We are the best, Mama Event. Mama Event, Helsinki best, Mama Event. Mama Event, हाम्रो नै craze, Mama Event. Mama Event, Europe best, Mama Event. Let's get started. We're back with yet another episode of Mama Podcast. अनि आज चाहिँ हामीसँग लाइक दामी नै गेस्ट छ, कज दामी टाइममा हामी पडकास्ट सुट गरिरहेछौँ। We got none other than Vyoma in the house. Welcome, brother.
Thank you.
Welcome to Europe. Welcome to Finland. It's really good to have you here. अनि त्यही हामी व्योमा आएसँग चाहिँ मामा पडकास्ट एक लेभल अप भएछ त। Let's get it, man. Let's get it.
Thank you so much sir, Subhash sir अनि हाम्रो रिजालजी दुवैजनालाई अनि मामा इभेन्ट्स अनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
दुईजनै सुभाष।
Thank you so much.
व्योमालाई अलि नजिकबाट चिनिदिउँ भन्ने जस्तो लाग्यो मलाई, किनभने हामी चाहिँ यस्तो अब क्याजुअल हाई हेलो, अनि त्यसपछि अब इन्टरनेटमा यसो यताउता देखिरहेको। अनि के अरे, हामी चाहिँ बर्न एन्ड रेज्ड काठमाडौँ होइन?
हजुर।
ऊ र म दुवैको एउटै एउटै हो, लगभग।
एउटै एउटै तपाईँको, हजुर।
अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ मेरो दिमागमा चाहिँ जहिले पनि आइरहने, हुन त एउटै होला ओभरअल नेपालमा बच्चाहरू कुन ठाउँमा कसरी हुर्किन्छ भन्ने कुरा, बाल्यकाल कस्तो थियो व्योमाको? लाइक त्यो ग्रो अप हुँदाखेरि अब कसरी फ्यामिलीदेखि लिएर स्कुलिङको कुराहरू, एज अ स्टुडेन्ट चाहिँ कस्तो थियो होला भने जस्तो लाग्ने।
बाल्य
मान्छे ऱ्यापर भयो भन्दै गर्दाखेरि चाहिँ यो साँच्चीको पढाइमा अलि थिएनै क्या हो भने जस्तो लाग्ने क्या। मान्छे कसरी ऱ्यापर हुन्छ त, उसको के अपब्रिङिङ होला भने जस्तै मलाई चाहिँ त्यो क्युरियोसिटी भएको क्या।
पढाइ त सर अब यस्तो सानैमा, अब म जन्मेको चाहिँ रुद्रपुर हो होइन, मेरो होम टाउन चाहिँ बुटवल रुद्रपुर। अनि पढाइमा थिएन म साँच्चै भन्दा पनि म खासै पढाइमा चाहिँ मैले धेरै ठाउँमा भनेको छु, पढाइ त्यो यो रेफरेन्सहरू लिएर मैले गीतमा पनि धेरै ठाउँमा, तर राम्रो वेबाट, त्यस्तो धेरै ट्यालेन्टेड मान्छे चाहिँ होइन म। अनि त्यो ठाउँमा जन्मियो त्यतिखेर त्यस्तो धेरै स्कोपहरू केही पनि थिएन, हिपहपको त झनै थिएन मेरो ठाउँमा। म अलिकति डान्स गरेँ केही टाइम डान्स गरेपछि त्यसपछि बल्ल म हिपहप यता हिपहप I mean ऱ्यापतिर छिरेँ। हिपहप त हिपहप थियो पनि हिपहपै भइहाल्यो। अनि त्यही हो, त्यो ठाउँमा चाहिँ एकदमै धेरै सुक्खा हिपहपको चाहिँ खडेरी परेको ठाउँमा चाहिँ अलिकति आफूबाट अलिकति जति हुन्छ त्यति कन्ट्रिब्युट गरेर आजको दिनमा चाहिँ त्यो ठाउँ बवाल भएको छ। त्यो त्यही हो, खासै त्यस्तो केही छैन सर। अब अलिकति पढाइमा त ठिकै ठिकै हो, अनि नाच्ने गेम खेल्ने त्यस्तो यस्तो थियो। अलि एकदमै म मेरो लाइफको अलिक पछिल्लो समयतिरबाट आएर म ऱ्याप सुरु गरेँ। मैले अझै अगाडिबाट सुरु गरेको भए त धेरै टाइम भइसकेको थियो। अहिले भर्खरै 11-12 इयर्स जस्तो भएको छ म सुरु गरेको। त्यही हो सर, त्यस्तो खासै केही छैन।
सर यो जस्तो हामीले त तपाईँलाई नोटिस गरेको चाहिँ यो ढाका धोतीबाट हो नि त होइन?
हजुर।
त्यो त्यहाँसम्म आइपुग्दा चाहिँ कति वर्ष भएको थियो तपाईँले ऱ्यापै स्टार्ट गरेको?
एक्ज्याक्टली मान्छेहरूले तर ढाका धोती स्टार्टिङ सोच्दो रहेछ मलाई मेरो चाहिँ, किनभने त्यहाँबाट अलिकति मान्छेहरूले चिन्नुभयो नि त कमर्सियल तरिकाले। अनि त्योभन्दा अगाडि लगभग 4.5 होइन अझ धेरै 5 इयर्स, 5 इयर्सभन्दा बढी भइसकेको थियो होला मैले गरेको। तर त्यतिखेर एकदमै धेरै अन्डरग्राउन्ड। त्योभन्दा अगाडि अझै एउटा गीत गरेको थिएँ, के थियो हाम्रो straight out Butwal, straight out Butwal हाम्रो स्लम ग्याङ होइन, टु स्लम ग्याङ। अनि त्यसपछि त्यो गीत चाहिँ त्यो एकदमै र बुटवललाई रिप्रेजेन्ट गर्ने, अनि त्यो चाहिँ राम्रो तरिकाले फिजेको। त्यतिखेर बालेन दाइले पनि मलाई त्यो गीतबाट रिच आउट गर्नुभएको रहेछ क्या फर्स्ट टाइम।
Nice nice.
अनि बवाल मन परेको भन्नुहुन्थ्यो त्यो बेलामा। अनि त्यतिखेर 3 लाख 2-3 लाख कति भ्युज गएको थियो, त्यो भनेको त म्यासिभ हो क्या सर त्यो।
त्यो त म्यासिभ हो, अलिकति 3 मिलियन्स हो नि।
अनि त्यति अझै अझै बढी होला सर। अनि त्यो थियो। त्यसपछि बल्ल आएर हाम्रो यता ढाका धोती आयो। अनि त्यसपछि बल्ल सबैजनाले त्यो गर्न लाउनु भयो।
त्यो चाहिँ कस्तो एक्सपेरिमेन्टल थियो क्या, लाइक नेपाली हिपहपको लागि कम्प्लिटली नयाँ चिज त्यो Dhaka Dhoti as a music होइन।
हजुर
अनि मलाई नि ल यस्तो पनि आयो भने जस्तो, अनि त्यो मान्छे सुन्दै गर्दाखेरि कानलाई दिमागलाई नै मजा आउने मजाको थियो त्यो जोस।
हो, अलिकति डिफ्रेन्ट अलि हाम्रो मधेसतिरबाट डिभन भाइ पनि हुनुहुन्थ्यो यसमा। डिभन भाइ ऊ चाहिँ मधेसबाटै हो। अनि त्यसपछि ऊ र म सँगै बसेर गरेको, एकैछिन गर्दा गर्दै भाइब निस्किहाल्यो। अनि मैले हुकसुक बनाएँ, अनि ब्रिज स्रिज बनाएँ। अनि भाइलाई पनि मैले सँगै बसेर ल भाइ यसरी यसरी गरौँ भनेर जोस गरेपछि दुईजनाकै साइडबाट निस्क्यो सबै कुराहरू। अनि अनएक्सपेक्टेडली त्यो त बाबालाई भइदियो, लास्टै बुम भयो त्यतिखेर।
बुम भयो।
अझ सबै त्यो बुम भएको अनुसार मान्छेहरू युट्युबमा चाहिँ आएको होइन, तर अरू सोसियल मिडिया यता यहाँ त्यहाँ सबतिर अति नै धेरै।
त्यसरी एउटा गीत बुम हुँदै गर्दाखेरि सर, नेपाली आर्टिस्टको लाइफ, नेपाली आर्टिस्टको उयसमा चाहिँ करियर, लाइक मान्छेहरूले अप्रोच गर्ने तरिका, मान्छेहरूले हेर्ने तरिका कस्तो, त्यो लाइफ रातारात चेन्ज हुने हो कि के के भएछ? त्यसपछिको ग्राफ के हो सरको करियर?
त्यसपछिको ग्राफ यस्तो सर, मैले मेरो फेरि त्यो फर्स्ट सेकेन्ड गीत भएको भए मलाई हुन्थ्यो होला। म 5-6 वर्ष अलरेडी असल गरेर आइसकेको थिएँ सर होइन। त्योभन्दा अगाडि मलाई फर्स्ट सेकेन्डमै भएको भए मलाई चिट्टा परे जस्तो हुन्थ्यो। मैले त्यसलाई कन्ट्रोल पनि गर्न सक्दिनँ होला त्यो उसलाई, त्यो कुरालाई। यति धेरै फोन कलहरू आउनु लाग्यो कि सर होइन, त्यो जब चल्यो नि डे 3बाट त म साइको हो कि अब कहिले एक्सपिरियन्सै गरेको थिएन त्यस्तो होइन। फोन पुरै इन्टरभ्यू फोनबाट यताबाट आइरहेको छ, यताबाट यताबाट यताबाट। त्यतिखेर हाम्रो सञ्जय दाईले पनि मलाई फोन गर्नुभएको थियो कान्तिपुरबाट, बुटोलबाट। अनि त्यतिखेर ठ्याक्क कोरोनाको मौसम थियो, कोरोना भएर अनि त्यो उसमा सबै त्यो बाहिरतिर हिँड्न नमिल्ने सिचुएसन थियो। यति कति ठाउँबाट सोजहरू अनि पोडकास्टहरू के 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 आमामा कति धेरै आएको थियो, तर कहीँ जानु पाएन। सबै फेरि भर्चुअली हाम्रो फोनबाटै अनि भिडियो कलबाट त्यस्तोबाट चाहिँ भयो। लास्टै भएको सर त्यतिखेर म साइको भएको कि अब मान्छे यस्तो
है।
सो त्यसमा जस्तो त्यो म्युजिकमा जस्तो ठ्याक्क नोटिस गरेको चाहिँ अब भनौँ न, त्यहाँ त धेरै मल्टिपल ऱ्यापर्सहरूले हानेको छ नि त होइन, तपाईँकै भर्स चाहिँ सबभन्दा क्याची त्यो छ नि त होइन, तपाईँ त्यो आवाजको युनिकनेसले जस्तो लाग्छ कि त्यो भर्स नै खतरा भएर जस्तो लाग्छ त्यसमा?
नि हुन्छ र टाइपको। हजुर हजुर, मलाई यो कुरा ठ्याक्क उ गर्दाखेरि बालेन दाईको याद आउँछ कि बालेन दाईले भन्नुहुन्थ्यो कि जहिले नि भियोमा यसमा चाहिँ तिम्रो यार आवाजले कस्तो अलिकति त्यो ल्याङ्ग्वेज पनि भयो त्यहीमाथि, अनि भोइसले एकदमै धेरै रोल मलाई जहिले भन्ने दाइले होइन। अनि अब डिओन भाइले नि आफ्नो ठाउँमा काम गरेको छ होइन। मैले डिओन भाइले त्यो मेरो भाइ हो होइन, मभन्दा जुनियर भाइ हो, मसँग सँगै गर्ने सबै कुराहरू गर्ने राम्रो गरिरहेको छ सबैजना। तर बालेन दाइले जहिले त्यही भन्नुहुन्थ्यो मलाई, तिम्रो उसले चाहिँ नि भोकलले पनि यसमा अनि त्यो ल्याङ्ग्वेज डिफ्रेन्ट पनि भयो, अनि त्यसले गर्दा एकदमै डिफ्रेन्ट साउन्ड गरेर ऊ गरेको छ भन्दा जस बोथ साइडै जस्तो लाग्छ, ल्याङ्ग्वेजले पनि अलिकति फरक साउन्ड अलिकति फरक पऱ्यो। अनि त्यसपछि अब त्यो पनि होला सर, त्यस्तो लाग्छ मलाई चाहिँ। भाइले पनि राम्रो काम गरेको थियो त्यसमा।
बिग साउट टु D1 पनि, D1 पनि अहिले सरक सरक दामी चलाएको छ नि हुन्छ।
डिवन भाइ पनि डिवन भाइ राम्रो गरिरहेको छ उसले आफ्नो ठाउँमा राम्रो।
मैले त्यसमा झलक झुलुक देखाएको थिएँ त्यहाँ कम्पोज एन्ड के सरको पनि कन्ट्रिब्युसन रहेछ नि त्यो म्युजिकमा।
ए हजुर, सरक सरक हो, सरक सरक गीत चाहिँ मेरै अगाडि बनेको हो, सँगै बसेर। अनि भाइले चाहिँ फर्स्ट टाइम अनि मलाई गीत सुनाएको थियो, दाइ यस्तो यस्तो छ सरक सरक सुन्नुभएको थियो, सुन्नुभएको थिएन होला, आरे हो राजा अरे भन्ने।
सरक सरक त कसले नसुने होला र होइन त, सबैले सुनेको छ।
अहिले चाहिँ एकदमै बुम भयो बिचमा। अनि त्यसपछि भाइले मलाई, भाइसँग जहिले पनि मलाई सँगै बसेर गरिराख्ने हो, दाइ के गरौँ कसरी गरौँ भनेर सोध्ने एज अ दाइ भएर। अनि उसले मलाई अनि मैले उसलाई डे वानबाटै मैले आफ्नो हिसाबले गाइड गरिरहेको भाइ हो होइन, आफूले सक्ने सबै कुराहरू।
एडभाइसहरू लिइराख्ने।
अनि ठ्याक्क घरमा आएर कुराहरू भइरहेको थियो, ल ल नि त यसमा चाहिँ एउटा ब्रिज बनाऊँ, एउटा केटीको अलिकति बिचमा राख्यो भने दामी हुन्छ भाइ भनेर। अनि मैले ड्याङडुङ त्यतिखेर लेखेँ, कम्पोजिसन गरेँ, अरे हो राजा अरे बोलेर काका अरे दाइ यहीँ।
यो भनेपछि तपाईँकै लिरिक्स हो सर यो?
हजुर, मेरो लिरिक्स मेरो कम्पोजिसन हो यो चाहिँ।
नाइस नाइस। हो।
अनि त्यसपछि मैले गरेर ल भाइ यसमा चाहिँ एउटा राम्रो गाउने केटी खोज होइन, अनि जसले चाहिँ अलिकति नखरा सखरा दिएर गाउन सकोस् भन्ने टाइपको भयो। अनि त्यहीँको हाम्रो एउटा बहिनी हुनुहुन्थ्यो, नमुना बहिनी भन्ने, अनि उहाँलाई उसले रिच आउट गर्यो। अनि त्यो बहिनीसँग पनि एकचोटि भएन, मैले सुनेँ होइन यसरी हुँदैन फेरि रेकर्ड गर्नुपर्छ भनेर फेरि 2-3 चोटि चाहिँ हामी स्टुडियो बसेर मैले आफ्नै अगाडि राखेर रेकर्ड गराएर अनि फाइनल गरेको थियो। जे होस् दामी भयो, एन्डबाट लास्टमा दामी भयो।
एन्ड प्रोडक्ट दामी भयो, जे सबले इन्जोय गर्यो, भाइबी छ।
अनि हाम्रो स्याडो भाइ, बिग स्याडो भाइ पनि,
बिग साउट टु स्याडोलाई पनि।
कपनकै रहेछ भाइ त,
स्याडो भाइलाई पनि त्यतैको भाइ पनि, अनि होइन बागबजार, हजुर बागबजारको हो।
बागबजारको हो? ए सरी यार, त्यसो भने मलाई कसले कपनको भनेर भन्थ्यो यार साडु।
अनि
कपनमा ग्याङ होला नि त, आजकल त
होला
ए कग्याङ हो।
ग्याङ्सहरू हुन्छ नि त, ग्याङ्सहरू हुन्छ। अनि अब को कसको कतातिरको हो भन्ने नै थाहा हुन्न कि, अब यताको मान्छे यता हिँड्यो भने यता ग्याङ हुन्छ होइन।
ग्याङ
फेरि नेपाली हिपहपमा चाहिँ ग्याङ ग्याङ चिज यताउता दुनियाँ दिवानाहरू पनि अब आइरहेको हुन्छ नि त।
हजुर।
भ्योमा आफै चाहिँ त्यो चिजबाट एकदम टाढा छ एज एन आर्टिस्ट।
म चाहिँ अलिकति त्यस्तो
के हो भ्योमाको भाइब यो लाइक बिफ कल्चरलाई चाहिँ होइन, मलाई चाहिँ सोध्नु मन लाग्छ beef culture like how do you take beef कल्चरलाई कसरी?
ग्याङै भयो भनेर नराम्रो त होइन, मलाई त राम्रो लाग्दैन खासमा सर। अब मलाई त्यस्तो अलिकति एकचोटि चाहिँ अलिक थोरै ऊ परेको थियो, तर मैले त्यो सब त्यो नेगेटिभिटीबाट म बस्नै मन छैन त्यसमा होइन, किनभने अब पोजिटिभ एनर्जी चाहिँ लिएर आएको यहाँसम्म, अहिलेसम्म त्यस्तो नराम्रो गरेर आफ्नो यो सब बनाएको पनि होइन, त्यही भएर मलाई त्यसमा पर्नु पनि छैन। अब कहिलेकाहीँ क्वेसन सेसनहरू आउँछ, अब जस्तो सोद्धाखेरि हुन्छ नि, यो कि यो, यो कि यो टाइपको, मैले यसो मजाकमै एन्सर दिन्छु रमाइलो तरिकाले। मलाई तर यो कुराहरू प्रमोट चाहिँ यति पनि गर्नु मन छैन।
त्यही
होइन, मैले फर्स्ट टाइम भीमालाई भेट्दा नि त्यही कुराबाट इन्सपायर भएको। हामी भेट्ने बेलामा कुन चाहिँ एउटा त्यो के भन्छ त्यसको रिप्लाई, डिसको रिप्लाई दिएर अनि आफै डिलिट गरेको टाइम थियो क्यारे होइन मैले भेट्दाखेरि।
होला हजुर, होइन मसँग भेट्दा होइन, त्यो धेरै पहिले हो सर, धेरै पहिले हो सर।
त्यो हो, ओके। तर त्यही कुरा पनि भएको थियो हाम्रो होइन, यस विषयमा पनि कुरा भएको थियो।
हजुर, त्यही भएर मलाई सब त्यस्तो खासै उस लाग्दैन सर।
म चाहिँ साँच्चै इन्सपायर्ड भएको थिएँ।
आफ्नो मजाको म्युजिक दिने हो, आफ्नो काम गर्ने हो होइन, पोजिटिभ एनर्जी लिएर चट्ट सबैले आफ्नो ठाउँमा असल गरिरहेछ।
पऱ्यो पऱ्यो, पुऱ्याउँछ फेरि, पुऱ्याउनु पर्ने ठाउँमा पुऱ्याउँछ है त्यो एनर्जीले चाहिँ।
त्यही त, त्यो एनर्जीले पुऱ्याउँछ जस्तो लाग्छ क्या सर मलाई चाहिँ। आफूले जस्तो सोच्यो जस्तो त्यो गर्यो, त्यही त हो नि लास्टमा पाउने भनेको। त्यही भएर सही हुँदैछ, राम्रै।
त्यो भन्दै गर्दाखेरि like big shout out to Waiba Buddha है, जसको कारणले चाहिँ यो सब चिज आज हामी यहाँ बस्ने मोमेन्ट एउटा क्रिएट भइरहेछ।
बिग साउस बसिरहेको भाइलाई बिग साउट छ एकदमै, मेरो भाइलाई मस्ट लभ अलवेज।
वाइबा भाइलाई एकदम धेरै माया, एकदम धेरै। त्यही त, यो भ्योमा हामीले गर्ने उयसमा पनि ठ्याक्कै अब जे होस् वाइबा बुद्ध भाइलाई सोधेर, जे होस् कन्ट्याक्टको लागि त कोही न कोही त अप्रोच गर्नु पऱ्यो भने बुद्ध भाइलाई सोधेर।
तर हो नि, त्यही त भाइले मलाई अनि दाइ यस्तो यस्तो छ अनि बौद्ध आउनु पऱ्यो भनेर फोन गरेँ, अनि ठ्याक्क म गएँ। अनि रिजालजी ठ्याक्क जानुभएको थियो नेपाल, बस्यो, कफी सफी खायो, हामी 1-2 घन्टै गफ गरेँ है, मजाले गफ गरेँ, सबै कुराहरू भएर आज तपाईँहरूसँग काम गर्नु पाएँ यहाँसम्म आएर होइन।
2 घन्टा जति बस्यो हामी।
Big shout to my brother. मलाई होइन, मैले यति तपाईँले नाम लिएर होइन कि मैले बुद्ध भाइ जस्तो मान्छे मैले भेटेकै छैन कि नेपाली हिपहप सिनमा कहीँ पनि क्या। नेपाली हिपहप सिन धेरैजना राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा, तर त्यो लेभलको हम्बल रेस्पेक्ट गर्ने मान्छेलाई सबै एभ्रिथिङ के यस्तो यस्तो पनि मान्छे हुन्छ र टाइपको लाग्छ क्या सर मलाई। वाइबा भाइ एकदमै ट्यालेन्ट पनि राम्रो ट्यालेन्ट हुनुहुन्छ, जस भाइलाई पनि एकदम बेस्ट विशेष छ।
त हामीलाई नि भ्योमा देख्दा त्यही कता कता त्यही फिल आइरहेछ, त्यही
अर्कोचोटि
त्यही।
आएन।
भाइब आइरहेछ। केटाहरूको चाहिँ त्यो भोइसको बासलाई मात्र मान्छेले उयो गरेछ, तर पर्सनालिटी पनि त्यो हुन्छ नि कता कता लाइक उनीहरू दुइटाको एनर्जी
हजुर हजुर,
हो,
मिल्छ टाइप्स के त्यो।
मिल्छ यार हाम्रो त एकदमै सर, कस्तो राम्रो कुरा हुन्छ हाम्रो दुईजनाको।
त्यही त्यही त्यही।
अनि
त्यो म्युचुअल रेस्पेक्ट पनि राम्रो देखिरहेको थियो।
हजुर
प्लस अब म चाहिँ सबभन्दा त्यो दुईजना भेटेँ अनि भेट्ने बित्तिकै चाहिँ ठ्याक्क दुईजना कुरा गर्दाखेरि चाहिँ दाइ एउटा सँगै निकालौँ न भन्ने टाइपको क्या, त्यो हुन्छ नि त्यो कोलाबोरेसन
हामी बस्दा बस्दै
त्यही त्यही।
गरौँ न भन्ने टाइपको कुराहरू भइहाल्ने क्या। अनि त्यो चाहिँ त्यो कुराले चाहिँ दामी हाने, किनकि युजली त्यो जनरमा त सब जुधिरहेको मात्रै देखिरहेको छ, त्यसले त्यसलाई हानेको, त्यसले त्यसलाई हानेको मात्रै देखिरहेको छ, यस्तो मिल्ने कुरा भइरहेछ यहाँ भने जस्तो भएको थियो क्या मलाई चाहिँ।
हो हो एकैचोटिमा तर
तर लाइक हामीले मात्र होइन, भ्योमा र बुद्धे भाइको कोलाबोरेसन चाहिँ नेपाली हिपहपले नि कुरेर बसिरहेको एउटा चिज हो। किनभने अब सब भ्योमाको कुरा हुँदाखेरि अलरेडी नै भ्योमाको भोकलको बासको कुरा आइहाल्छ होइन, त्यो छोड्छु भने पनि छोड्न सक्दैन।
हो हजुर हजुर बुद्धि भाइको पनि दामी छ अनि नाइस छ नि भोकल, बवाल छ।
बुद्धे भाइको नि युनिक छ नि त एक हिसाबले, उसको नि भोइस अनि उसको नि बास अलिकति हेभी छ अनि त्यो युनिक देख्छ नि।
हो।
अनि त्यो दुईजनाको कोलाबोरेसन चाहिँ कस्तो आउँछ होला भन्ने चाहिँ त्यो चाहिँ सबैलाई
आउँछ आउँछ, हाम्रो भाइले पनि गरौँ भनिराख्नु भएको छ अस्तिबाट, अब मैले पठाउँछु भाइलाई छिटै।
त्यो दामी हुन्छ होला। जस अवेटेड प्रोजेक्ट हो त्यो चाहिँ नेपाली हिपहपको लागि नै।
अब दामी हुनुपर्छ।
होइन होइन, राम्रो। जस्तो मलाई चाहिँ अब भ्योमा जस्तै प्लेयरहरूले गर्दाखेरि नै त्यो त्यसको जुन स्कोप छ नि बढिरहेछ नि त, के भन्छ ऱ्याप जनरकै पनि स्कोप। अब नेपाली म्युजिक इन्डस्ट्री भनौँ न फिल्म इन्डस्ट्रीले पनि ऱ्यापलाई चाहिँ एप्रिसिएट गरेर अहिले चाहिँ अब त्यसको पार्ट अफ उसमा हालिरहेछ।
अनि अहिले त सर ओहो फिल्म होइन, फिल्म भनेपछि सर ऱ्याप चाहिन्छ क्या, त्यस्तो भइसक्यो क्या, हिपहप चाहिन्छ क्या। अब मैले यही वर्ष चाहिँ 3टा मुभी हुन्छ क्या सर मेरो, अभिमन्यु भइसक्यो होइन, पारी बुटोल गर्दैछु, अस्ति ट्रेलर रिलिज भयो, त्यसको अर्को फुल एउटा गीत आउँदैछ, अनि त्यसपछि नेक्स्ट अर्को मुभीको पनि लेख्दैछु क्या सर मैले। अनि भनेपछि त मैले मात्रै सर, अब अरू आर्टिस्टहरूले पनि कति गर्दै हुनुहुन्छ होला आफ्नो ठाउँबाट होइन। एकदमै धेरै हिपहपको अहिले त्यो चाहिँ बढ्दछ सर कमर्सियल मार्केटमा पनि।
स्कोप एकदम बढ्दो छ।
अभिमन्यु भनिहाल्नु भयो होइन, अब सेभेन सिज सिनेमाजलाई चाहिँ साउट आउट दिनै पर्छ होइन।
हजुर सेभेन सी सेभेन मलाई साउट आउट छ।
ठ्याक्क तपाईँलाई भेट्नुभन्दा म 2 दिन अगाडि चाहिँ सेभेन सिज सिनेमामै थिएँ क्या।
ए हो, ए
अनि त्यसो चाहिँ त्यहाँ हाम्रो रमेश चौलागाई सरसँग बसेको थिएँ, हामी कुरासुरा पनि गरेको थियौँ।
ए ओके, चिल मान्छे एकदमै।
एकदम दामी दामी, तपाईँको बारेमा पनि एकदम राम्रो कुराहरू गर्नुभएको थियो। अनि मैले भनेको थिएँ मैले 2 दिनपछि ऊ मिटिङ सेट भएको छ भनेको, गर्नु एकदमै राम्रो मान्छे हो भनेपछि त्यो झन् एक्स्ट्रा ऊ भइहाल्यो हाम्रो लागि।
हजुर हो त्यही त, उहाँहरू पनि एकदम राम्रो हुनुहुन्छ मान्छेहरू।
हाम्रो राम्रो पार्टनर कोअपरेसन छ उहाँहरूसँग, सेभेन सी सिनेमासँग।
राम्रो पार्टनर हाम्रो।
हामी पनि मुभीको कामहरू पनि गर्छौँ नि त अलिअलि युरोपमा डिस्ट्रिब्युसनको कामहरू, अनि त्यो हिसाबले पनि के अरे जे होस् उहाँहरूसँग राम्रो छ।
हो
त्यो भन्दै गर्दाखेरि भ्योमाको अपकमिङ प्रोजेक्टहरू के के छ त?
अब मुभीको कुरा गरिहाल्यो अहिले होइन।
सर, यसमा म अलिकति थप्छु ल, हाम्रो रोल नम्बर वानको नि अलिकति एड गरिदिन्छु।
हुन्छ हुन्छ,
ए अँ
सेभेन सिजले चाहिँ रोल नम्बर वान पनि लिएर आइरहेको छ होइन, मे 29मा रिलिज छ। अनि युरोपभरि रिलिज चाहिँ हामीले जुन 5बाट गर्दैछौँ।
हजुर,
अनि हामीले नै के भन्छ बक्स अफिस रिलिज गरिरहेछौँ युरोपभरि नै
ए नाइस। अँ त्यही त,
रोल नम्बर
सेभेन सिजसँग।
रोल नम्बर 1 थाहा छ मलाई। अस्ति हाम्रो त्यो अभिमन्युको काम हुँदाखेरि चाहिँ हाम्रो पोस्टर सोस्टरहरू त्यहाँ मैले देखिरहेको, सोधिरहेको थिएँ मैले उहाँहरूलाई। त्यसको लागि पनि बेस्ट विसेस टिमलाई, तपाईँहरूलाई पनि अनि सेभेन सिजलाई पनि।
दामी दामी हुन्छ होला त्यो उयो टिजर दामी फालेको छ।
अँ त्यस राम्रो हुन्छ। अपकमिङ प्रोजेक्ट्स भन्दै हुनुहुन्थ्यो सरले।
अपकमिङ प्रोजेक्ट के के छ भ्योमाको?
मेरो आफ्नो पर्सनल्ली मेरो आफ्नो च्यानलको लागि पनि छ। अब म यता नेपालबाट, सरी यताबाट नेपाल पुगिसकेपछि चाहिँ मैले अब सुट गर्ने प्लानमा छ सबै कुराहरू। गीत सित छोडेर आएको छु डमी, अनि उहाँहरूले चाहिँ क्यामेरा क्रु टिमले चाहिँ अब कन्सेप्टहरू सबै रेडी गर्दै हुनुहुन्छ। अनि अब त्यसपछि रह्यो बाँकी अरू कुराहरू, जस्तो यो मुभी भइहाल्यो, दुईवटा मुभी आउँदैछ। अनि हाम्रो कबड्डीको एन्थम पनि गरेको छु यो साल मैले, Kabaddi season 2, Nepal Kabaddi league season 2 हो, अनि त्यो पनि रिलिज हुँदैछ। त्यसपछि अनि मैले अरू फ्रेन्चाइजीहरूसँग पनि काम गर्दैछु फेरि। अनि यता हाम्रो कमर्सियल कुराहरूमा अरू नेपाल सिर्फेज त
श्रीपेजको जज, that's a new milestone भ्योमाको करियरको लागि।
thank you so much. त्यही त मेरो लागि पनि यो ठुलो कुरा हो अनि च्यालेन्ज पनि एकदमै धेरै। अनि यो हाम्रो एक्सट्रिम एनर्जीसँग मेरो काम हुँदैछ योपालि। एनर्जी ड्रिङ्क थाहा छ नि तपाईँलाई, उहाँहरूसँग पनि म काम गर्दैछु, उहाँहरूको च्यानलको लागि पनि मेरो च्यानलको लागि पनि। जस छ सर, अब ब्याक टु ब्याक सो यो कामहरू चाहिँ प्रोजेक्ट्सहरू।
होइन, हामीले नि त्यो क्लोजली अब्जर्भ गरिरहँदाखेरि त्यो जुन तपाईँको कर्भ छ नि होइन, करियरको कर्भ चाहिँ त्यो हामीलाई दामी नै लाग्छ।
हजुर
लाइक त्यो जस्तो ऱ्याप जनरमा मात्रै उसमा के भन्छ गीत गर्नेमा मात्रै तपाईँ हुनुहुन्न नि त, जस्तो फिजिकको तपाईँले यस्तो राम्रो माइल स्टोन एचिभ गरिसक्नु भएको छ, प्लस तपाईँसँग ब्रान्डहरू काम गरिरहेछ होइन, नयाँ नयाँ आइडियाजमा काम गरेको देखिरहेको छु मैले।
हजुर हजुर
आज सुभाषले भर्खर पोस्ट गरेँ नि देखाएको थिएँ, मर्चकै काम भनौँ न त्यो।
हजुर। ए अँ हाम्रो अनि बबल भिओमा एक्स बबल वेयर्स पनि आउँदैछ।
बवाल वेयर
अब त्यो सुट भएर आएको म, अब म यताबाट जाँदा बित्तिकै अब त्यो कुराहरू लन्च हुन्छ होला सायद। त्यो भयो। अनि छ
त्यसमा हामीले कुरा नि गरेका थियौँ नि सर बौद्धमा भेट्दाखेरि के त।
हो, त्यो धेरै कुरा भएको थियो हाम्रो, त्यो छ।
त्यही
अनि मेरो एल्बम पनि, एल्बम सकिसक्यो सबै सर, 5वटा ट्र्याक मात्रै बाँकी थियो, त्यो पनि लन्च हुँदैछ अब यो म गइसकेपछि सबै।
एडलिप
एडलिब एल्बम अब सकियो, एडलिब एल्बम मैले सबै हालिदिन्छु होइन, अडियो स्ट्रिमिङ प्लेटफर्म अनि हाम्रो युट्युबमा सबैतिर हालेपछि। अनि म एउटा इपी चाहिँ एनाउन्स गर्ने सोचेको छु अब एउटा गीत हालेर। अहिले यो अलि भर्खरै एल्बम चाहिँ नगर्ने, इपी चाहिँ गर्ने, अलिकति केही डिफ्रेन्ट गरौँ भनेर। जस्तै यो प्रोजेक्टहरू छ सर, अब टन्नै अब कामहरू
बिजी छ त्यो हिसाबले भ्योमा, सबतिर इन्गेजमेन्ट छ। अनि त्यो बाहेक पनि आफूलाई पनि टाइम दिइरहेछ, फिटनेसमा दामी उयो देखिरहेछ है, जिम सिम भ्योमाको त त्यो आजकल त ठ्याक्कै ल यार सब गरिरहेछ अनि यो पनि गरिरहेछ भनेर।
एकदमै अहिले अहिले जिमहरू गर्नु पऱ्यो। होइन यसले म जिम यो एक्सर्साइज गर्न लागिसकेपछि अलिकति आफ्नो आफूले यसरी वर्कआउट गर्न लागिसकेपछि मेरो लाइफ एकदमै ड्रास्टिकली चेन्ज भएको छ क्या सर। सबै कुराहरू मैले सोच्नुपर्ने कुराहरू अनि मेरो लाइफमा पनि कस्तो राम्रो राम्रो कुराहरू भइरहेको जस्तो फिल भइरहेछ कि यो कुराले। अनि माइन्ड पनि फ्रेस पोजिटिभ सोच्दो रहेछ माइन्डले पनि सबै कुरा। आफू हेल्दी भइसकेपछि अभियसली राम्रो पोजिटिभ थट्सहरू आउँछ, काम गर्नु मन लाग्छ होइन। अनि त्यो भएपछि सबै कुराहरू बिस्तारै त्यो आफूले मेनिफेस्ट गरेको कुराहरू मिल्दै मिल्दै गएको जस्तो फिल भइरहेको छ बिस्तारै जस ग्रो। हजुर
Happy to hear that. जस राम्रो मान्छेलाई चाहिँ राम्रै चिजहरू भइरहेको देख्दाखेरि चाहिँ ल दामी भइरहेको रहेछ।
त्यही त्यही।
मेन भने त कर्म हो नि त होइन, आफ्नो
ठिकै छ, कर्म हो सर, हुँदैछ सर, हुँदैछ भनौँ न, अन प्रोसेस बाटोमै छ, तर अझै यतिमा सेटिस्फाइड त छैन, हुनु पनि हुँदैन।
हुनु नि हुँदैन अहिले लाइक भर्खर त
हुनु हुँदैन, हुँदैन।
मैले हजुर त्यही त एउटा त्यो कुनै पनि सेट चाहिँ गरेको छैन क्या, त्यही भएर बिस्तारै ग्रो हुँदै जाने, बिस्तारै गर्दै जाउँ।
कर्म गर फलको आशा नगर भन्छ नि, गीताको सार पनि त्यही छ।
फलको आशा कहिले गर्नु हुँदैन सर। हो
त्यही भएर पनि लाइक पुग्नुपर्ने ठाउँमा
एक्सपेक्टेसन त्यही भएर पनि अहिले नयाँ ऱ्यापर्सहरूलाई अलिकति गाह्रो सर, त्यही हो। अब एक्सपेक्टेसन धेरै हुन्छ, कम्पिटिसन यस्तो आएछ, अनि त्यसपछि एक्सपेक्टेसन गरे अनुसारको सबै कुराहरू फल पाउँदैन, भ्युज पाउँदैन, पैसा पाउँदैन, अनि त्यसपछि मान्छेहरू फ्रस्ट्रेट हुने, छोडिदिने, गायब हुने होइन आफ्नो उसबाट, अनि सुसाइड गर्ने, डिप्रेसनमा जाने मान्छेहरू, त्यो चाहिँ एकदमै बाक्लो रूपमा भइरहेको छ क्या। त्यही भएर त्यो एक्सपेक्टेसन धेरै राख्ने चाहिँ होइन, काम गर्ने हो, त्यो त आफूले त्यो बिस्तारै सबै कुराहरू आउँदै गर्छ जस्तो लाग्छ मलाई। म पनि हामी पनि धेरै हसल्स गरेर बल्ल यहाँसम्म आएको छु, यो त केही पनि होइन नि अझै सर।
होइन,
के पनि होइन।
त्यही हो
जर्नीमा यो मधेसी बिट्स छ नि, यो पनि के भन्छ तपाईँको राम्रो ऊ हो, के भन्छ कोलाबोरेटिभ पार्टनर अथवा के भन्न मिल्छ?
हजुर। हो एक्ज्याक्टली, हो हो। Big shoutouts to Madhesi beats चाहिँ त्यतिखेर नै त्यो गीत त्यसरी भइसकेपछि दाइले म्यासेज थ्रु हाम्रो अनलाइन थ्रुबाट भेट भयो दाइसँग, सोसियल मिडियाबाट। दाइ चाहिँ क्यानाडा बस्नुहुन्छ, त्यतिखेरबाट कुरा भएर अनि बिस्तारै दाइसँग कुरा बढ्दै गयो। अनि दाइले मैले पनि बिट बनाउँछु भाइ, मिलेर गरौँ न बिस्तारै दुईजनाले ग्रो भएर जाऊँ भनेर। अनि बिस्तारै दाइसँग त्यो हुँदा हुँदै बिस्तारै दाइले हाम्रो बिटहरू बनाउँदै गयो। अहिले मेरो दामी दामी गीतहरू दाइको बिट्समा छ क्या, कति धेरै गीतहरू।
नाइस नाइस।
अहिले भयङ्कर पनि दाइको गीत हो होइन, अस्ति त्यो दाइले उ गर्नुभएको नवाजसँग हो गीत पनि दाइले गर्नुभएको, मेरो पहिलाको एल्बममा पनि 3-4वटा गीत दाइले गर्नुभयो। अनि थुप्रो हुनुहुन्छ त्यस्तो आर्टिस्टहरू।
दामी छ।
मलाई जिरोबाट एकदमै सपोर्ट मेरो प्रोडक्सनमा जी बिट्स हुनुहुन्छ, केपास भाइ हुनुहुन्छ होइन, थुप्रै आर्टिस्टहरू छ।
त्यही त फेरि एज अ ऱ्यापर लाइक त्यो एउटा बिट बनाउने मान्छे चाहिँ होम प्रोडक्सन टाइपको चाहिने रहेछ नि, किनभने ऱ्याप त कस्तो चिज हो जस्तो लाग्छ नि मलाई।
हजुर
अब केही चिज आयो लेख्यो अनि लाइक बिट भयो भने त त्यसलाई कम्पोज गरिहाल्नु मिल्यो नि त इजिली।
हो। अझ मैले चाहिँ खास गरी अब युट्युबको बिटसिटमा लेखिदिन्छु सुरुमा होइन, प्याटर्नको लागि मात्रै, जस्तो यो कुन चाहिँ प्याटर्नमा लेख्ने त आज टाइपको हुन्छ। अनि सट्ट निकाल्यो लेख्यो, अनि त्यसपछि सट्ट उता प्रड्युसरलाई त्यो पठाइदियो कि आफूले यता लेख्दै गऱ्यो, ल यो बिट चाहिँ बनाउँदै गर्नु, त्यसरी पनि गर्छु म। अनि उता बन्दै गर्छ, त्यसपछि लास्टमा चाहिँ टक्क त्यसमा।
सानो एउटा कुरा चाहिँ अब यो श्रीपेजको जज भइराख्दाखेरि म चाहिँ एक्साइटेड है भ्योमाको त्यो फेस हेर्नको लागि, जजवाला फेस के भन्छ त।
हजुर
अब ऱ्याप त सुनिरह दामी, सब दामी लाग्छ होइन, तर अब जज गर्नु चाहिँ फेरि not easy हो नि त होइन।
हजुर हो नि एकदमै। अब खासमा सर अब नेपालको श्रीपेजसँग त म डे वानबाटै जुडेको हो पहिलेबाट। अनि पहिला पनि अब मेन्टर भन्दा पनि अब प्रि जज भनौँ, अडिसनवाला
अँ हो, सिजन 2मा होइन, ए 1मा 2मा
वानमा टूमा दुइटै।
सरले हाम्रो बालेनलाई रिप्लेस गर्नुभयो हो योभन्दा अगाडि?
योपालि होइन, त्यतिखेर
होइन, डङ
दङ
डङ थियो।
थियो, डङ थियो, तर डङले त्यति साह्रो एपिसोड गरेन त्यतिखेर, उसको युएस टुर भएको थियो।
डङले डङको सो भएर त्यस्तो भयो। नत्र म चाहिँ सर फर्स्ट सेकेन्डमै मैले यो जज राउन्ड चाहिँ मैले चाहिँ हेरेको दुई सिजनमा।
अँ हो, मैले देखाएँ हो त्यो अगाडिको राउन्ड।
तर जज राउन्ड र जज राउन्ड भनेको त अब एक दुईवटा एपिसोड बस्यो अनि माथि पठाइदियो अनि आफू सक्यो। अब त अगाडि लगेर लास्टसम्म जानु त ठुलो कुरा हो नि त सर। अब बल्ल च्यालेन्जिङ यो हो क्या अब मेरो लागि, मेन कुर्सीमा बसेर अब उनीहरूलाई प्रत्यक्ष रूपमा हेरेर।
भनेपछि योपालि चाहिँ हामीसँग 4वटा जज हुनुहुन्छ है, मानस दाई, भ्योमा भयो, योद्धा, औ अर्को फेभरेट आर्टिस्ट हो मेरो योद्धा, बिग सारा टु योद्धा पनि है।
योपालि चारवटा मानस दाई, अनि त्यसपछि योद्धा मलाई पनि मनपर्छ एकदमै धेरै,
मलाई पनि जस युके बसेर अहिले आर्मी छोडेर टक्क म्युजिक करियर अँगाल्छु भनेर नेपाल गएको छ, एकदम धेरै बेस्ट अफ लक योद्धालाई।
खतरा हो नि।
अनि अब नेक्स्ट टुर गर्नु मन लागेको मान्छे चाहिँ वान अफ the artist चाहिँ योद्धा पनि हो।
सही हो, गर्नुपर्छ सर त्यस्तो मान्छेहरूसँग।
म दामी लाग्छ उसको म्युजिक, पहिल्यैदेखि सुनिरहेको है, खराब बानीदेखि लिएर म दामी नै लाग्छ त्यो मान्छे।
म
अनि यसो हेर्दाखेरि पनि कस्तो त्यो धेरै नबोल्ने टाइपको हुन्छ नि, शान्त टाइपको लाग्ने क्या मलाई।
पनि एकदम धेरै साई साई टाइपको हुनुहुन्छ उहाँ सर चाहिँ। हामी चाहिँ अलिकति जोस बोल्छौँ। अनि युएनबी ब्रो हुनुहुन्छ, चारजना छौँ जे होस्।
युएनबी छ,
अब योपालि होप राम्रो हुन्छ होला। अब जब हामीले जुन जुन हाम्रो आर्टिस्टलाई हामीले सेलेक्ट गरेर पठाएको छौँ, बबल भल्छ सर। मैले आफूले हेरे अनुसार त दामी दामी आर्टिस्टहरू आउनुभएको छ। योपालि कम्पिटिसन बबल हाई हुन्छ, मजा आउँछ जस्तो लाग्छ मलाई।
डेन्जर हुन्छ है, मजा आउँछ त्यो भने मजा नै आउँछ। लिरिकल्ली दामी ऱ्यापरहरू भयो भने मजा आउँछ क्या हेर्नलाई।
लिरिकली पनि छ, क्यारेक्टर वाइज पनि बबल बबल केटाहरू छन् अहिले। अनि क्यारेक्टर
क्यारेक्टर त फेरि
अल्सो नि क्यारेक्टर फेरि ऱ्याप त फेरि त्यस्तै क्यारेक्टर चल्ने जनरा
पनि चाहिन्छ, चाहियो।
अहिले
हो।
दामी दामी मान्छेहरू हुनुहुन्छ क्या, त्यही भएर अहिले योपालि म पनि एकदमै धेरै एक्साइटेड छु सर। योपालि हेर्नु होला, तपाईँहरूलाई पनि सबैलाई रिकमेन्ड गर्न चाहेँ मैले। अहिले एपिसोड पनि ड्रप भइरहेको छ।
त्यही हेर्ने। अब गएपछि चाहिँ के हुन्छ, सुटिङ फेरि सुरु हुन्छ?
अब हामी गएपछि हाम्रो अब जज राउन्डको सुरु हुन्छ होला सायद। हाम्रो अब पर्फर्मेन्स हुन्छ पहिला, जजहरूको प्रिमियर हुन्छ नि, त्यो टाइपको सुट हुन्छ होला। त्यसपछि अनि अगाडिको राउन्ड धकेल्छ।
त्यही मलाई चाहिँ म्यानेजमेन्ट वाइज पनि श्रीपेजले राम्रो गर्दोस् जस्तो लाग्छ होइन, त्यतिको प्लेटफर्म ऱ्यापरहरूले पाउनु it's a nice thing, नयाँ ऱ्यापरहरूले पाउनु।
हो
अनि किनभने अस्ति भर्खर एउटा नराम्रो इन्सिडेन्ट भएछ, चक्कु सक्कु हानेको छ होइन, त्यस काइन्ड अफ थिङ।
ए
अब मलाई चाहिँ त्यो चिजहरू पनि अलिकति एज अ म्यानेजमेन्ट चाहिँ लाइक दामी चेक गर्दोस्, किनभने त्यो चिज त मजा आएन नि त।
हो नि,
त्यहाँ मान्छे पर्फर्म गर्न आउने ठाउँमा कहाँ त्यो भनेको एज अ ऱ्यापर म जाँदैछु, मेरो आज पर्फर्मेन्स छ भन्दै गर्दाखेरि दिमागमा चाहिँ त्यो थ्रेड बोकेर हिँड्नु परेको छ भने त उसले आफ्नो बेस्ट दिन सक्दैन नि त।
सक्दैन हो, त्यो कुरा चाहिँ हो। त्यतिखेर
यो हाम्रो पहिले पहिले सरलाई याद छ कि छैन होइन, अर्ली 2000तिर 2002-3सम्मतिर पनि यो ग्याङ स्याङ हुने यो चल्थ्यो नि होइन, अनि बिचमा सट्ट सकिसकेको थियो नि होइन, यो फेरि ब्याक भयो कि क्या हो सर काठमाडौँतिर?
होला, अब यो मान्छे मान्छेमा भर पर्ने कुरा हो, तर लाइक जुन ठाउँबाट म आएँ भनौँ, हामी त बौद्धतिर हुर्केको एक हिसाबले वडा नम्बर 6 भनेर केटाहरूले अहिले एन्थम गाउँदै हिँड्छ होइन, लाइक हामी त त्यही हुडबाट आएको हो नि त।
हो
त्यो चाहिँ एउटा फेजमा थियो क्या, तर अहिले चाहिँ मलाई चाहिँ हाम्रो टोल केटाहरू चाहिँ जुझ्नुपर्छ भन्दा मिल्नुपर्छ भन्नेमा बढी छ जस्तो लाग्छ क्या।
हो,
बिग साउट टु बिकी लामा भाइ होइन, उसले गरेछ यो चिजहरू।
बिकी लामा हो,
त्यही बुधे भाइ छ, यता दोङ छ होइन। जस अब केटाहरूले चाहिँ जुधेर हुँदैन है। बुधे भाइ बिकी लामाले कस्तो राम्रो कुरा भनेको छ, जुझ्न त जो पनि जुझ्छ नि अहिलेको जमानामा, मिलेर देखान अनि म मान्छु भन्ने कुरा गरेको छ।
एक्ज्याक्टली, मिल्नु ठुलो कुरा हो, मिल्नु ठुलो कुरा
फकिन हुन्छ नि त्यो अर्कै लेभलको थट हो नि त त्यो त।
हो, त्यही त्यही।
हो।
त्यही भएर
जस केटाहरूले एकदमै धेरै पोजिटिभ त्यो गरिरहनु भएको छ त्यहाँबाट पनि।
दामी छ। म पनि त्यही भएर पनि होला मलाई फेरि त्यो अब ऱ्याप अलिकति क्लोज टु हार्ट लाग्ने क्या, केटाहरूले गरिरहेछ अनि त्यो रमाइलो पनि लाग्ने, अनि मलाई पनि कहिले कहिले यसो त्यो मजा लाग्छ यो चिजहरू चाहिँ हाम्रै उयोबाट आइरहेछ राम्रो राम्रो ऱ्यापरहरू भन्ने कुराले चाहिँ प्राउड पनि फिल गर्छ।
हो,
म टी सर्ट सिसर्ट लाएर हिँडिरहेको हुन्छु यता नि मर्च सर्च लाएर होइन, वरा छ वाला मर्च लाएर हिँडिरहेको हुन्छु, मजा लाग्छ।
हिजो सरले लगाइराख्नु भएको थियो, वडा छ।
त्यही हो, राम्रो काम गरिदियो भने त खुसी हुने, प्राउड हुने होइन।
हो नि सर, एक्ज्याक्ट।
गएर फेरि अब चक्कु हान्दै हिँड्यो भने त कहाँ टी सर्ट लाएर हिँड्नु, पागल भइहाल्छ, ठिस्काइहाल्छ नि।
त्यही त्यही।
अरू साँच्ची अब के अरे
भन्नु न सर।
कोलाब्रेसन्सहरू को कोसँग आउँदैछ, के छ साँच्ची नयाँ?
मेरो कोलाबोरेसन, नयाँ कोलाबोरेसन कि अब
अब यो पछि अब हामीले के कस्तो, अब हामीले कस्तो खाले प्रोजेक्टहरू सुन्न पाउँछौँ भ्योमाबाट भन्ने कुरा।
भइसकेको कोलाबोरेसनहरू छ अब मेरो एल्बममा भएको।
मैले सुनेको कुनै एउटा फरेन आर्टिस्टसँग नि कोलाब्रेसन आउँदैछ अरे भन्ने सुनेको थिएँ मैले, अमेरिकन ऱ्यापरसँग होइन, सानो एउटा त्यो त फेरि बिग थिङ हो नि नेपाली आर्टिस्टको लागि त, के के हो,
हो, युएसको अमेरिकन सब्सटेन्सियल भन्ने। हजुर, मेरो लागि चाहिँ हो, अब अरू लागि त हो कि होइन पनि। एकदमै पहिलेबाट एकदमै सिनियर आर्टिस्ट हुनुहुँदो रहेछ, सब्सटेन्सियल हो नाम चाहिँ।
को हो नाम भनिदिनु मिल्छ? ए
अनि उहाँलाई चाहिँ मैले भेट भएको चाहिँ हाम्रो अमेरिकन एम्बेसीसँग मैले इभेन्ट कार्यक्रम गरेको थिएँ। अमेरिकन एम्बेसीसँग मैले बेला बेलामा गरिरहेको हुन्छु। अनि उहाँहरूलाई चाहिँ दुई तिनजना टिम चाहिँ युएसबाट बोलाएको थियो त्यो वर्कसप केसको लागि होइन। अनि हामी एउटै टुरमा जाँदाखेरि चाहिँ अनि भेट भयो, कुरासुरा भयो, मेरो पर्फर्मेन्सहरू हेर्नुभयो। अनि त्यसपछि मैले उहाँले पनि राम्रो लागेछ। अनि मैले सर यस्तो यस्तो छ, उहाँ गइसकेपछि फेरि फर्किनु भयो कुरा गरेर होइन, युएस फर्किसकेपछि सर यस्तो छ गरौँ न त भनेपछि अनि उहाँले पनि ल ठिक छ पठा न त तेरो, मैले पठाइदिएँ यताबाट उहाँकै प्याटर्नमा अलिकति ओल्ड स्कुल टाइपको। अनि उहाँलाई मन पऱ्यो, उहाँले झ्यापझुप हानेर पठाइदिनु भयो 2-3 दिनमा। अब जे होस्, अनि म अहिले यता आएको बेलामा हिजो पनि अलिअलि सुट गरेको छ, उहाँले पनि उता युएसतिर सुट गऱ्यो भने दुइटैको म्याचिङ म्याचिङ देखियोस् भिजुअल्समा पनि भनेर नर्मली अनि गरेको छ। त्यो आउँछ त्यो सर, त्यो त अलि पहिल्यै भइसकेको मेरो एल्बमको। अनि सुबानी मोक्तान पनि हुनुहुन्छ एल्बममा।
नाइस
अनि त्यसपछि अझै बाँकी रहेको कोलाबोरेसनमा होइन, अनि हाम्रो गोकुल भाइ हुनुहुन्छ। त्यस अब अपकमिङ चाहिँ अघि भने हाम्रो बुद्ध भाइसँग हुन्छ होला मेरो। अनि मैले फिचर दिनुपर्ने आर्टिस्टहरू थुप्रै हुनुहुन्छ जसलाई मैले प्रमिस गरिसकेको छु, मैले लेखेको, उहाँहरूको अब छिटै आएपछि थाहा हुन्छ होइन। अनि योद्धासँग आउँछ मेरो छिटै,
ओहो ब्याङ्गर
नाइस।
योद्धा सरसँग मेरो अब सरले मलाई पठाउनु भन्ने, मैले सरलाई पठाउनु भन्ने भइरहेछ क्या, अब कसले पठाउने कसलाई पहिला भनेर। अनि मैले चाहिँ योद्धा सरकै टेस्टमा गर्नु मन छ मलाई चाहिँ, फेरि उहाँकै आफ्नै प्रोडक्सनमा, आफूले प्रोडक्सन पनि बल गर्नुहुन्छ नि त सरले।
हो।
हो,
ऊ त आफै पनि लाइक म्युजिक प्रड्युसर हो नि त होइन है, एउटै मान्छे क्या त्यो ट्यालेन्ट हुन सक्ने क्या, singer, song writer, rapper, music producer, Laure, ए
हजुर हजुर, खतरा खतरा
आफ्नै इकोसिस्टमभित्र सबै।
त्यहाँ एकदमै।
दामी कुरा,
अनि त्यसपछि त्यही हो सर, अब बिस्तारै खुल्दै जान्छ, अब म नामहरू भन्दै जान्छु, बिस्तारै थाहा हुन्छ तपाईँहरूलाई।
मजा आउँछ। त्यही भएर नि नेपाल मलाई दामी लाग्छ क्या, इन्ट्रेस्टिङ छ क्या सिन, कतिखेर के आउँछ त्यो हुन्छ नि, नसोचेको कोलाबोरेसनहरू।
थाहै हुँदैन हो। बेला बेलामा आफूलाई चित्त बुझ्दो, आफूलाई मनपर्ने गीत पनि हाल्नु पऱ्यो। अनि एट the same time अब अडियन्सलाई कस्तो चलेछ बजारलाई चाहिने गीतहरू पनि दिइराख्नु पऱ्यो।
भ्योमालाई चाहिँ सबभन्दा धेरै इन्सपायर गरेको नेपाली ऱ्यापर को हो त?
लाग्यो
यसो
मलाई इन्सपायर गरेको भन्दा पनि इन्सपायर त मलाई सबै राम्रो लाग्छ सर, यस्तो मैले त्यस्तो कसैलाई पनि नराम्रो चाहिँ सुन्नु न, मलाई
अब पुरानो ऱ्यापरहरू यसो सम्झिँदा हाम्रो लाइक सुरुमा ऱ्यापै लेख्न सुरु गरेर चाहिँ को सुनेर भन्न मलाई चाहिँ त्यो सोध्नु मन लाग्यो।
होइन, म सुनेर सुनेर लेख्न लागेको त होइन होला सर मैले होइन। अब यमदाईहरू त सुन्थेँ होइन, मलाई एकदमै बाबा लाग्यो। यमदाईको नाम लिनै पर्दैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन, किनभने उहाँले जुन टाइपको उहाँको कन्ट्रिब्युट, उहाँको सबै कुराहरू छ, अनि त्यो सानै लाग्छ क्या। त्यही भएर मैले यमदाईको झट्ट त्यसरी उ गर्दिनँ, कम्पेयर जस्तो लाग्छ मलाई। अनि अब एमसी दाई, फ्लो दाई, हजुर दाई, उहाँहरू दाईहरू, अनि मलाई यो बवाल ऱ्यापर हो भन्ने चाहिँ मलाई योद्धा पनि लागेको थियो मलाई पछिल्लो समय।
एमसी फ्लो
उहाँको मलाई बाल भन्ने गीत हेरेको थिएँ, हेर्नुभएको थियो होला तपाईँले त्यो यस्तो सडकमा।
मलाई बाल
मैले उहाँलाई भन्छु कि जहिले भेट भएको बेला, योद्धा सर तपाईँको यो गीत चाहिँ म आएको सुरुमा सुन्दा बित्तिकै बवाल लागेको यार, मैले भन्छु उहाँलाई जहिले मैले कदर गरिरहेको हुन्छु उहाँको त्यो उसमा चाहिँ। अनि थुप्रै हुनुहुन्छ, अब धेरैजनाको आफ्नो साथीहरू हुनुहुन्छ, सबैजना राम्रो लाग्छ सिनमा चाहिँ।
त्यो हिसाबले मधेसतिरबाट नि ऱ्यापरहरू दामी दामी आउँदैछ कि क्या, के छ सर? त्यो त अफकोर्स सरलाई थाहा होला त्यो सिन त।
अहिले मधेस जस हामीले त्यो बेलामा गर्ने बेलामा चाहिँ त्यस्तो धेरै केही पनि थिएन सर। अब हामीलाई चाहिँ डर लाग्थ्यो अब त्यतिखेर यो मधेसमा गएपछि केही बिल्ला सिल्ला हुने हो कि, हामीलाई अलिकति मान्छेले उडाउने हो कि होइन, होच्याउने हो कि टाइपको फिल हुन्थ्यो। तर गरिदिउँ न भनेर गरेको बुम भयो। त्यसपछि त अहिले त कति धेरै ऱ्यापरहरू आउनु भएको छ। जस्तो अस्ति भर्खरै हाम्रो डिके सागर भाइको कस्तो बुम भयो,
हो।
सुतिरहेको बाघलाई त टर्चर नदे।
त्यो हाम्रोलाई सुद्धा टर्चर नदे। हामी अस्ति जाँदाखेरि रमाइलो गर्दै गयो त्यो गीत होइन, यसो सुनेर। अनि त्यही त त्यो खुसीको कुरा हो, त्यो एउटा मैथिली ऱ्याप उहाँले प्रमोट गर्नुभएको छ आफ्नो ठाउँबाट, मधेसी बिट्स एज वेल होइन, उहाँले पनि प्रोडक्सन सबै कुराहरूमा दाइले हेर्नुभएको छ। अनि थुप्रो आर्टिस्ट छ सर अहिले मजाले यस्तै ताँती ल्याएर आइरहेछ क्या। अब हाम्रो पनि हुन्छ हाम्रो साइडबाट, नाइस थिङ, धेरै दामी भएको छ सर।
नाइस थिङ हो नि, सिनको लागि धेरै दामी। लाइक सिनले अर्को एउटा छुट्टै एलिमेन्ट पाएछ क्या, मधेसी एक्सेन्ट, मधेसी ल्याङ्ग्वेजमा ऱ्याप हान्ने केटाहरू भनेर चाहिँ यसो हुन्छ नि, त्यो नेपाली हिपहप सिनलाई नै डाइभर्स बनाइदिएछ नि त। अनि कस्तो ट्रेन्ड पनि सिफ्ट भएको जस्तो अस्तिको अब यो तपाईँले भने जस्तो सरक सरक पनि त्यो उयो छ। अब तपाईँको अस्ति भर्खर एउटा के आन्ना भन्ने गीत निक्ल्यो होइन, त्यसमा नि मधेसी फ्लेभर छ।
हजुर,
अनि अब एसटी म्यानको लगभग लगभग त्यस्तै नै छ होइन, एक दुईवटा गीतहरू।
साउथ इन्डियन।
त्यो चाहिँ प्याराडाइम सिफ्ट भएको हो कि जस्तो लाग्ने के कता कता के।
अब बिस्तारै अहिले जे चलिरहेछ त्यस्तै त्यस्तै टाइपको। अब त्यो अहिले अर्को गीत पनि अघि मैले बिर्सेछु भन, हाम्रो स्याडो भाइको पनि आउँदैछ, म पनि छु त्यसमा।
ए
स्याडो भाइले दाइ गरौँ भनेर, अनि स्याडो भाइ म, अनि जस्तो पनि रमाइलो गीत छ, अनि आसमा पनि हुनुहुन्छ त्यसमा।
आसमा विश्वकर्मा
हजुर, उहाँले पनि गर्दै हुनुहुन्छ। यस अब नेपाल गएपछि सुट हुन्छ होला, त्यो पनि डिफ्रेन्स छ, त्यो पनि अलिकति।
दामी। सरको पोर्चुगलको सोको बारेमा भनिदिउँ न साँच्ची, फर्स्ट युरोपियन सो कस्तो भयो? Share with us your experience. अनि
एकैछिन ल सुभाष सर। इन्द्र, उयो भाइ चलिरहेछ क्यामेरा। ए ल ल ल भन्नु।
ल त्यो पोर्चुगलको सोको एक्सपिरियन्स यसो सेयर गरिदिनु, कस्तो भयो सरको पोर्चुगलको सो साँच्ची भन्ने कुरा क्या।
राम्रो भयो सर। अब यता एउटा हिसाबले होइन एकदमै धेरै। अब पोर्चुगल फर्स्टमै युरोप पोर्चुगल आयो सिधै स्ट्रेट, अनि त्यसपछि बवाल त्यहाँको मान्छेहरू पनि राम्रो हुँदो रहेछ, नेपाली नेपाली आम्मा कति धेरै नेपालीहरू त्यो युरोप आएको छु भन्ने फिलै नहुने क्या। अनि त्यहाँको हाम्रो साउट दिनु पऱ्यो हामीले होइन।
त्यही भैरव इभेन्ट्स,
अनि भैरव इभेन्ट्सलाई बिग साउट छ हाम्रो पदम दाई,
पदम छेत्री ब्रदरलाई एकदम धेरै
अनि सुशान्त हाम्रो ब्रदरलाई, अर्को ब्रदरलाई पनि, सबैजना त्यहाँ जतिजनाले पनि अर्गनाइज गर्नुभएको थियो। वाइल्ड भयो सर, एकदमै मजा आयो मलाई चाहिँ, अनएक्सपेक्टेडली बवाल सो भयो। मैले चाहिँ एक्सपेक्ट गरेको सोचेको भन्दा धेरै दामी भयो नि सर।
सोचेको भन्दा दामी भयो है त्यो ठाउँ।
मैले सोचेको थिएन त्यस्तो राम्रो हुन्छ भनेर, तर त्यस्तो राम्रोसँग सङ्ख्यामा सबैजना आइदिनु भयो। अनि आएर पनि कस्तो एकदमै बुझिदिने क्राउड हुन्छ नि, सपोर्टिभ के सर, त्यस्तो भने मजा आउँछ नि त। दामी मजा,
तर वाइल्डै वाइल्डै भएर रहेछ सरलाई त के चिथरेर पठाएछ।
दामी मजा आयो। अनि चित्त अलिकति त्यस्तो त होइन,
सरको फ्यानहरू टन्नै रहेछ क्या,
तर मैले चाहिँ मलाई मैले नोटिस चाहिँ अलिअलि गरेको थिएँ, तर जस्तो भनौँ न के भन्छ सरको फ्यान चाहिँ केटाहरू जति छ
त्यस्तो मात्रै लागेको। हजुर,
केटीहरू पनि छ रहेछ त्यो चाहिँ हाम्रो उयसमा पनि देखिरहेछ त, हाम्रो नि क्या
केटी पनि रहेछ।
मैले चाहिँ अहिले मैले पनि आफूले अलिकति नोटिस गरेको, यतापट्टिबाट पनि आउनुभयो थुप्रै लेडिज दिदीबहिनीहरू होइन आउनुभयो।
धेरै केटीहरूले टिकट काटेको छ सर यार।
मलाई फेरि एकदम धेरै खुसी लाग्छ, उहाँहरूले सुनिदिनुहुन्छ अनि म मेरो गीतमा टिकटक बनाइदिनुहुन्छ अनि सब एक्ज्याक्टली।
गाजलवाला
अनि मैले लास्टमा गएर सर त्यही गीत गाइदिनु बिर्सिरहेँ मैले फेरि, अब मत्ता बजाइदिनै बिर्सिरहेँ क्या।
क्या दामी त्यो आँखाको गाजल होइन।
अब त्यो हुन्छ नि त, अब दाइसँग हाम्रो डिजे प्रज्वल
DJ Prajwal, big shout out to DJ Prajwal पनि होइन।
दाई big सर्भट दाइलाई पनि एकदमै धेरै साउट छ। अनि दाइलाई पछाडि सोद्धा दाइ के छ नेक्स्ट भन्दै गाउँदै गरेको थिएँ मैले 13 कि 14वटा गीत हानेको थिएँ क्या, कन्टिन्यू हानेको सर होइन मैले।
14वटा गीत है।
अनि त्यतिखेर पनि छुटेछ क्या, अब दाइले भन्नुभयो होला मलाई, मैले चाहिँ अब सुनिनँ कि के भयो। अनि
त्यो हिट अफ the मोमेन्टमा बिर्सिन्छ कहिले कहिले।
तर फेरि कस्तो मेहनत गरेर गाउने के सर त्यो भिडियोहरू हेर्दा पनि के
त्यो
त्यो
युजल्ली चाहिँ यो लिप्सिङ हुन्छ नि त यो जनरमा होइन,
मैले चाहिँ होइन, मैले चाहिँ अलिकति ट्र्याकमा समथिङ केही पर्सेन्टेज बजाए पनि मैले चाहिँ त्योभन्दा माथिकै लेभलमा बसेर गाउँछु, माइकमा चाहिँ गाउँछु, किनभने त्यो एउटा भाइब क्रिएट गर्नैपर्छ हामीले
त्यो इनर्जी देखिन्छ स्टेजमा। तर यो जस्तो तपाईँको जनरको लागि चाहिँ जुन केटी फ्यान हुनु भनेको चाहिँ इभेन्ट प्लानरहरूको लागि पनि लुक्रेटिभ चिज हो है।
दामी कुरा हो,
एकदम। मलाई कस्तो लाग्छ, त्यही त मैले एउटा कुरा भन्न चाहेँ, अब फिमेल फ्यान बेस अलिकति सपोर्टर भनौँ न बढ्यो भने धेरै कुराहरूमा इफेक्ट पर्दो रहेछ सर, राम्रो क्या पोजिटिभ वेमा। मैले आफूले अहिलेको लास्टको लगभग एक वर्षभित्रमा 8, 9, 10 महिनाभित्रमा मैले फिल गरेको कुरा क्या सर, यो चाहिँ एकदमै राम्रो भइरहेको छ क्या सर। सबै ठाउँमा म पर्फर्मेन्सको लागि जान्छु, नेपालभित्र पनि। अस्ति अब उता के अरे सुर्खेत गएँ होइन, त्यहाँ पनि कस्तो राम्रो रहेछ। अब मैले सोचेको थिएन त्यति धेरै।
अनि अब यता अब झन् यता बाहिर आएर पनि सोचेको थिएन क्या सर, अब यहाँ आएर पनि अब त्यस्तो देख्दाखेरि त अब म आफै साइको भइरहेको थिएँ, तर सही हो।
हारालुसै गर्ने रहेछ सर।
त्यही रहेछ।
तर होइन उहाँहरूको सपोर्ट जे होस् होइन, माया हो, सपोर्ट गर्नुभएको छ। अब उहाँहरूको लागि एउटा गीत छिट्टै म झार्छु अझै अझै एउटा फिमेल।
दामी, अल the भेरी बेस्ट. मैले के अरे भ्योमाको युरोप टुर कन्फर्म भएपछि फर्स्ट फ्लायर फाल्ने बित्तिकै होइन, मलाई हेलसिङ्कीबाट 3-4 जना बहिनीहरूले मेसेज गरेर दाइ हेलसिङ्कीमा नि हुन्छ सो भनेर। मैले फेरि एक्सपेक्टै नगरे बहिनीहरू क्या, यिनीहरूले सुन्छ भ्योमाको गीत भने जस्तो टाइप क्या, तर सुन्दर रहेछ नि त, दामी लाग्दै क्या मलाई।
हजुर अनि
अनि त्यो जस अब हाम्रो भोलि सो छ होइन, दामी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर अब त्यही त हेलसिङ्कीको यहाँको पपुलेसन यहाँको क्राउड अनुसारले राम्रै होस् होइन, ठिक छ।
जस
जस्तो भए पनि तपाईँहरूले राम्रोसँग गर्नुभएको छ, जतिजना आए पनि जे जसरी भए पनि सपोर्ट गर्ने आर्टिस्ट ए के भन्छ अडियन्सहरू आओस्, म त्यसमा खुसी हो।
हाम्रो चाहिँ फेरि प्रिमियम अडियन्स आउँछ सर यहाँ होइन,
तपाईँहरूको त प्रिमियम हो, त्यो पहिला पनि अलरेडी पनि सोहरू गरिसक्नु भएको छ, मलाई थाहा छ त्यो सब कुराहरू।
प्रिमियम छ, त्यो इभेन्टको इसेन्स बुझ्नेहरू आउँछ। त्यही भएर नि हामीलाई चाहिँ क्वान्टिटीमा भन्दा क्वालिटीमा विश्वास लाग्छ क्या
हो।
क्वालिटीमा विश्वास हो, किनभने यहाँ अहिले
सर। अनि त्यो कस्तो दामी क्राउड हो हल्ला नगर्ने, आफ्नो तरिकाले रमाइलो गर्ने, एउटाले अर्कोलाई देख्दाखेरि आँखा नतर्ने होइन, लाइक सेक गर्ने, खुसी हुने, मोमेन्ट इन्जोय गर्ने, त्यस्तो हाम्रो मलाई हेलसिङ्कीको चाहिँ त्यो कुरा चाहिँ दामी लाग्छ, एकदम
रमाइलो गर्ने थोरै छ अडियन्स, थोरै छ तर राम्रो छ,
क्वालिटी चाहिँ त्यो चाहिँ दामी नै छ।
प्रिमियम छ अडियन्स, थोरै होला
थोरै भए पनि अलिकति क्वालिटी
अहिलेसम्म कुनै पनि इभेन्टमा त्यस्तो ब्रल भएको पनि
तर दामी छ।
छैन है।
छैन क्या। अनि फिङ्गर क्रस कि त्यो कहिले पनि नहोस् होइन।
हुँदैन हुँदैन यहाँ।
त्यो चिजहरू चाहिँ त्यसको लागि चाहिँ अब हामी अफकोर्स हाम्रो साइडबाट नै गर्छौँ हामीले पनि।
त्यही हुँदैन त्यस्तो त
त्यही भएर त्यो अब लाइक इभेन्ट चुज गर्ने, आर्टिस्ट चुज गर्ने, सबै चिज गर्नेमा अलिक कसियस पनि हुन्छौँ त्यो चिजमा चाहिँ हामी पनि।
हो, त्यसले पनि फरक पार्छ नि त सर।
त्यही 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 त्यो हिसाबले चाहिँ मलाई जस्तो पहिले पहिले यही जनरको इभेन्ट गरेको भन्दा म चाहिँ अलिक धेरै होपफुल पनि छु, किनकि जस्तो केटीहरू धेरै फ्यान जुन देखाएको छौँ नि हामीले तपाईँको त्यो क्रेज, त्यो हिसाबले नि म चाहिँ अलिकति होपफुल नै छु है त्यो साइडमा चाहिँ।
हजुर हजुर ठिक छ सर, अब राम्रै राम्रै हुन्छ जहाँसम्म, अब हामीले पनि राम्रै दियौँ आफ्नो साइडबाट।
यो चिज चाहिँ जस्तो अब इन्टरनेसनल इभेन्ट सिनमा चाहिँ यो चिज अहिले थाहा नभएको नि त, हामीले त यहीँ आएर तपाईँले पोर्चुगलको सिन गरिसकेपछि हामीलाई डिएमआइसी थाहा पायो नि त होइन। यो चिज चाहिँ फेरि एज एन इभेन्ट प्लानरको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ यो हो क्या, त्यो अडियन्सको जुन छ नि त्यो टार्गेट सेगमेन्ट, त्यो लाइक फिमेलहरूले पनि फेभर गर्ने खाले, किनकि यो जनर त मेल डोमिनेन्ट जनर हो नि त होइन।
हजुर हो जनरा हो एक्ज्याक्ट।
त्यो हिसाबले चाहिँ यतातिरको यो भनेको चाहिँ दामी चिज हो है सर, यो चाहिँ फेरि इजिली बन्ने चिज होइन।
बच्चा र लेडिजहरू भने एकदमै यो बवाल ठुलो कुरा जस्तो लाग्छ। आजभोलि मैले बच्चाहरू भेटिरहेको हुन्छु इभेन्टमा जाँदा, यत्रो सानो सानो बच्चाले स्केच बनाएर फोटो बनाएर ल्याइदिनुहुन्छ पोस्ट, अनि कति कति टिकटक बनाउन आइराख्नुहुन्छ, अनि कस्तो दामी लाग्छ कि अब त्यत्रो सानो सानो बच्चाहरूले पनि सुन्नुहुन्छ होइन, कपी गर्ने कोसिस गर्छ भाइहरूले, अनि दामी लाग्छ।
टिकटकतिर देखिरहेको थिएँ मैले कता कता।
त्यही भएर अब त्यो हिसाबले पनि हाम्रो जिम्मेवारी अझै खतरा बढेको जस्तो फिल हुन्छ क्या, किनभने जे पाइ त्यही गर्नु पनि भएन होइन हामीले।
एक्ज्याक्टली। अब सरहरू जतिको आर्टिस्टले त इक्जाम्पल सेट गर्ने हो नि त, बच्चाले हेरिरहेछ भने त उसले त इन्सपायर्ड हुने हो नि त सरहरू जस्तो आर्टिस्टबाट।
एक्ज्याक्टली एक्ज्याक्टली अब त्यो चाहिँ एक्ज्याक्टली त्यो गर्नुपर्छ। र अघि सरसँग पनि अस्ति कुरा भएको थियो, अब अलिकति हाम्रो फिमेल फ्यान बेसको लागि पनि एउटा सपोर्टर्सहरूको लागि पनि गीत चाहिँ बनाउनुपर्छ अझ एउटा दामी भनेर, त्यसमा चाहिँ म एकदमै लागि परिरहेको छु।
दामी हुन्छ।
अब छिट्टै चाहिँ गर्छु त्यसमा मैले काम।
फिमेलकै लागि बनाएन हामी पनि हानिदिउँला टिकटक टाइप्स के,
सर त्यसपछि चाहिँ सरले घाँटीमा छ नि सर त्यो बुलडगहरूलाई लगाउने टाइपको त्यो लाएर जानुपर्छ है सर, किन फेरि चितारिहाल्छ नि सर फेरि।
ए
अब त झन् त्यस्तै खाले गीत बनाएपछि
दामी हुन्छ।
अनि त्यो भेटभाटमा
जोक अपार्टै फेरि।
भिडभाडमा
होइन
हामीलाई यति हामीलाई पनि चाहियो नि सर केही केही मसला।
त्यो बाहेक
भेटभाटमा तर रमाइलो सही हो नि।
भ्योमाको म्युजिक त करियर भइहाल्यो होइन, अनि बडी बिल्डिङमा झलक झुलक देखिरहेछ अहिले हामीले फिटनेसमा।
हजुर
त्यो बाहेक अरू हबीहरू के के छ भ्योमाको?
मेरो अरू
लाइक फ्री टाइममा के गर्छ भ्योमाले?
म फ्री टाइममा गेम खेल्छु, गेम भन्नाले क्रिकेट, हाम्रो क्रिकेट भइरहन्छ।
गेम भन्नाले? ए
मलाई क्रिकेट एकदमै धेरै माया लाग्ने, पहिल्यैबाट खेलिरहेको हो।
उतातिर
अनि अहिले हाम्रो काठमाडौँमा चाहिँ कलाकारहरूको गेमहरू क्रिकेट उत्सव भनेर छ, अनि हाम्रो एउटा टिम छ, अनि कहिले कुनै उसँग फ्रेन्चाइज, कहिले कुनै ब्याङ्कको टिमसँग, अनि कलाकार कलाकारकै बिचमा पनि कहिले अब मिडिया कोही अनि पत्रकार लाइनको, कोही अब फिल्म लाइनको, त्यस्तो टाइपको हुन्छ नि त, त्यस्तो छुट्याएर खेल्ने गरेर खेलिरहन्छौँ। अब यो क्रिकेट उत्सवले चाहिँ एउटा नेपालमा चाहिँ एउटा एनपिएल टाइपको एउटा लिग बनाउने कोसिस गर्दैछ, अब छिट्टै गर्छ होला सायद।
नाइस।
अब त्यसमा चाहिँ प्लेयरहरू अक्सनमै राखेर कलाकारहरूलाई चाहिँ एउटा टिमले चाहिँ किनेर त्यसरी गर्दैछ। त्यो चाहिँ खेल्छु सर, त्यो गर्छु। अनि फ्री टाइममा मुभी, अलिअलि मुभी हेर्छु बेला बेलामा, अनि त्यो
ए मुभी इङ्ग्लिस, नेपाली, इन्डियन सबै सबै।
बोथ सबै हेर्छु अनि लेख्छु।
कुन हो जनरा अलिक मनपर्ने? एक्सन्स टाइपहरू मनपर्छ कि के छ साँच्ची?
मलाई थ्रिलर टाइपको हल्का सस्पेन्स थ्रिलर टाइपको मनपर्छ सर,
सस्पेन्स थ्रिलरहरू।
आर्टिस्टिक मान्छे हो नि त।
त्यो टाइपको मनपर्छ क्या।
लास्ट मन परेको मुभी कुन हो मलाई? लास्ट हेरेर ल यो चाहिँ दामी रहेछ है भने जस्तो क्या।
मलाई नाम आएन यार, अघि अस्ति भर्खर म आउने बेलामा एउटा साउथ इन्डियन फिल्म छ क्या सर, के पो नाम
ठिक।
त्यो,
म चाहिँ फेरि त्यस्तो साउथ इन्डियन मुभीमा छुइनँ टाइप।
साउथ इन्डियन कुनै कुनै मलयालम फिल्महरू हुन्छ, बाबालै हुन्छ सर।
एक्सन मनपर्छ है, एक्सन चाहिँ दामी हुन्छ।
एक्सन भन्नाले नि एक्सन होइन, त्यो थ्रिलर टाइपको क्या, एक्सनवाला हेर्दिनँ म, आर्टवाला हुन्छ क्या सर।
थ्रिलरहरू त्यो एकदम प्योर आर्ट जनरहरू चाहिँ दामी हुन्छ क्या।
तपाईँले हिरो पनि चिन्दैन क्या, को हो के हो, त्यस्तो हुन्छ।
मलाई चाहिँ किन उसले चाहिँ एक्सन फिल्म हेर्छ होला जसलाई, उसको अस्ति एउटा टिकटकमा भिडियो देखाएको थियो नि, पुरै त्यो कट्टा नचाइरहेको क्या, ए यही ज्याकेट लाएर क्या एउटा यसको दामी थियो नि त पुरै त्यो ग्याङ्स्टर।
फेरि चाहिँ होइन अर्कै हो।
उसलाई नि ग्याङ्स्टर मुभी साँच्चै मुभीहरूले अप्रोच गरेको छ कि।
त्यो यो पारी बटोल भन्ने छ नि, पारी यो के हो पारी बटोल?
पारी बुटोलको बारेमा साह्रो देऊ न,
पारी बुटोल अब आफ्नो ठाउँ पनि भइहाल्यो, आफै हुर्केको देखेको ठाउँ। अनि त्यसमा चाहिँ हाम्रो अहिले मुभी बन्दैछ क्या, त्यहाँको एक दुईजना मान्छेहरूको लाइफबाट अलिकति इन्सपायर पनि भएर, प्लस त्यहाँको ग्याङलाई त्यो ग्याङ कल्चर भन्दा पनि कस्तो छ, पारी बुटोल तपाईँहरूलाई थाहा छ कस्तो ठाउँ थियो पहिला होइन, अलिकति त्यो थोरै त्यहाँको त्यो कुराहरूलाई उठाएर चाहिँ उहाँहरूले जस मुभी गराउनु भएको छ।
ग्याङ कल्चर म खासै थाहा छैन, यसो सानो भनिदेऊ न त्यो के हो छ साँच्चै।
एकदम र एन्ड रियल सबै डायलगदेखि लिएर सबै कुराहरू त्यसमा सकेसम्म सेन्सर नहुने तरिकाले त्यसरी गर्नुभएको छ क्या। अनि एकदम डिफ्रेन्ट छ। अनि त्यसमा
त्यो टिजर हेर्दा त्यो त ग्याङ्स्टर मुभी नै जस्तो है।
ग्याङ्स्टर मुभी नै हो। अनि त्यसपछि त्यसमा अलिकति मैले टिजरमा गएको छु, त्यसमा बिजिएम पनि सायद हाम्रो साउथ इन्डियन म्युजिक डिरेक्टरले गर्दै हुनुहुन्छ होला यसको, त्यो बिट पनि साउथ इन्डियनै हो उहाँ।
भ्योमा म्युजिक मात्र हो कि रोल पनि छ?
यसमा रोल त छैन सर, अहिले रोल छैन सर।
रोल छैन।
आर्टिस्टहरू त साह्रै सेलेक्टिभ भएर ल्याएको छ अरे क्या सर, 100 जना कि कतिको अडिसन कि हजारजनाको अडिसन।
अडिसन हजार अडिसनबाट अनि आर्टिस्टहरू यसरी उठाएर जो सबै थिएटर टाइपको आर्टिस्टहरू सबै एकदमै राम्रो पुख्ता अनि त्यस्तो टाइपको आर्टिस्टहरूलाई लिएर गर्नुपर्छ। मलाई चाहिँ राम्रो फिल आइरहेछ यो फिल्मबाट।
त्यो भ्योमाको म्युजिक पनि रहेछ, अझ क्यामियोमा देख्न पाएँ भने दामी हुन्थ्यो, कट्टा लिएर यस्तरी फालिरहेको टाइपको क्या।
त्यो मैले त्यो गाजा बाजातिर खेलिरहेको केटाहरू पनि देखिरहेको थिएँ मैले।
दामी दामी छ।
त्यो राम्रो हुन्छ। अफकोर्स फेरि त्यो साइडको स्टोरी त खासै यता काठमाडौँतिर सुने मात्रै हो नि त, हामीले त बोर्डर साइडतिर चाहिँ खतरा हुन्छ अरे होइन।
एक्सप्लोर भएछ न,
अब यो स्पेसली यो के भन्छ ड्रग यताबाट उता सार्ने काम चाहिँ त्यही केटाहरूले गर्छ, आफै खान्छ, कट्टा सट्टा भनौँ।
ड्रग अनि कटिहार कट्टासट्टा यो सब त्यसैको बारेमा छ क्या त्यो सबै रिलेसन, धोका, पैसा होइन,
त्यो मजा आउँछ होला। त्यो हामीले लास्ट हेरेको त त्यो उयसको मुभी के अरे छड्केमा अलिअलि देखाउनु खोजेको छ नि होइन, के के हो?
छड्के। अनि अर्को हाम्रो के अरे लुट।
अझ छड्केले त्यस्तो धेरै देखाएन, लुट पनि छ, यता रङ्गेली भन्ने छ झन्, यो यता झापा साइडको स्टोरी छ होइन, त्यतातिरको बोर्डर साइडको
ए रङ्गेली।
हजुर हजुर
स्टोरीहरू।
अस्ति हामीले एउटा हेर्न नपाएको, रिलिज गर्न नसकेको त्यो उयसमा नोमिनी भएको मुभी थियो नि सर, थाहा छ?
केमा?
फिल्म फेस्टिभलतिर नेपालमा चाहिँ बक्स अफिस त्यति राम्रो नगरेको क्या, त्यतातिरको इन्सपेक्टरको क्या, केटीको क्या, त्यो दामी आएको थियो नि।
ए अँ नाइस नाइस, त्यो के पख्नु है, ए पूजा सर,
मुभी।
पूजा सर, पुजार सर के पुजार सर भन्ने, त्यो मुभी त्यो पनि तर यता रिलिज भएन नि त नेपाली बक्स अफिसमा पनि त्यस्तो गऱ्यो नि।
अँ पूजा सर, त्यो केटी पुलिस नैलाई सर। अँ
मलाई चाहिँ क्या हेर्न मन थियो क्या, त्यो बोर्डर साइडको स्टोरी हो क्या,
ए ओके,
हो,
बोर्डर साइडको कपको स्टोरी, अनि कप चाहिँ वुमेन क्या, केटी कप।
दीपक रौनियार कि दीपक रौनियारले बनाएको फिल्म जस्तो लागेछ।
ए ओके ओके
उहाँ नि मधेसी बेसकै हुनुहुन्छ।
त्यो चाहिँ
जस
इन्टरनेसनल अवार्डहरूतिर चाहिँ नोमिनी भएर गयो, कहाँ कहाँ के के जित्यो पनि, तर नेपालमा चाहिँ फेरि चल्दैन क्या त्यस्तो मुभी,
ए
भेनिस फिल्म फेस्टिभलमा जस्तो लाग्छ मलाई
बक्स अफिसमा चाहिँ राम्रो गर्दैन क्या। मलाई एकदम हेर्न मन लागेको मुभी।
त्यो फिल्म त। यस्तो पनि भयो नि त सर, सेन्सर पनि त्यो फिल्मको मेन एसेन्स छ नि त्यो पार्टै काट्नु पऱ्यो अरे क्या त्यो सेन्सरले गर्दाखेरि। अनि यो स्पेसली हामीले एडभोकेट गर्ने चिज पनि हो। अफकोर्स बालेनको गभर्मेन्ट आइसकेपछि त्यो सेन्सर बोर्ड भन्ने नै भङ्ग भएको छ होइन।
हो
होपफुल्ली जस्तो यही तपाईँकै केसमा पनि यो पारी बुटोलमा पनि केही गरी त्यो पुरानो लेगेसी भएको सेन्सर बोर्ड हुन्थ्यो भने के थाहा त्यो फिल्मको एसेन्स भएकै चिजहरू काट्न लाउँथ्यो कि।
अझै फाइनल पनि भएको छैन नि त, अझै बनेर लास्टमा आएर अब दिने हो कि नदिने हो त्यो पनि अझै बाँकी नै छ त्यो कुराहरू।
अँ
सरले दामी कुरा निकाल्यो, बालेनको कुरा निकाल्यो। अब यहाँ बालेनको कुरा निकाल्दै गर्दाखेरि भ्योमाको झापा 5 को कुरा पनि त गर्नु पऱ्यो नि त हामीले।
हजुर झापा 5
झापा 5
ए अँ त यार, अब त सरहरूको फिल्म त अब कसले रोक्ने?
ए
त्यस्तो त्यस्तो
बालेनलाई भनौँ फोन हानौँ भन्ने होला।
होइन होइन
झापा 5 भनेपछि सेन्सरले पनि अब पर्दैन भइसक्यो पास भन्ने होला।
होइन त्यस्तो चाहिँ होइन, त्यही त आफ्नो होइन आफूले चिनजानेको आफ्नो दाईहरू उसमा हुनुहुन्छ, राम्रो राम्रो गर्नु भने बेस्ट विसेस।
बालेन र भ्योमाको रिलेसन चाहिँ कस्तो छ?
मेरो एकदमै राम्रो दाई सर पहिल्यैबाट हाम्रो, अब दाई र म त दाईबाट सुरु भएको, अब अहिले त प्रधानमन्त्रीमा सम्माननीय प्रधानमन्त्रीमा पुगिसक्नु भयो दाई।
अहिले त प्रधानमन्त्री सम्माननीय
सर नेपाल गएपछि हाम्रो बारेमा राम्रो भनिदिनु, किनकि बालेनको प्रधानमन्त्री सकेपछि फेरि म्युजिकमा आउनु भने चाहिँ युरोप टुर चाहिँ
स्योर
हामीले नै गर्छ
हामीले नै हान्छ।
तपाईँहरू के अरे
भाइ। कस्तो हुन्छ होला बालेनको युरोप टुर, सोच त। सुधारी भाइ हाँसिदिरह्यो क्या।
मामा इभेन्ट्स छ त्यही पनि।
घन्टी सब आउँछ भाइ।
घन्टी आउँछ भाइ यता हेलसिङ्की घन्टीहरू, हेलसिङ्कीमा पनि घन्टीहरू टन्नै छन् सर।
होइन, हेलसिङ्की मात्र होइन, अल ओभर विश्वभरि नै अहिलेको लास्ट यो अहिलेको समयले गर्दाखेरि चाहिँ छन् जस्तो लाग्छ मलाई चाहिँ।
विश्वभरि नै छ नि।
अनि दाइको र मेरो रिलेसन पहिले अब एज अ ऱ्यापरबाटै हो सुरु भएको। यस्तै अब दाइले मलाई त्यही अघि गीत भन्ने त्यहाँबाट रिच आउट गर्नुभएको।
रिच आउट गर्नुभयो भन्नु
सोमा सँगै भेटियो, सोमा सँगै भेटेपछि सोहरू गरियो, फेरि सेकेन्ड टाइम थर्ड टाइम पनि गरियो हामीले सँगै सोहरू। अनि दाइसँग धेरै टाइम स्पेन्ड गर्ने मौका पाइयो। अनि त्यसपछि दाइ मेयरमा उठ्नुभयो काठमाडौँको होइन। अनि मेयरमा उठ्ने बेलामा पनि मैले गीत बनाएँ दाइलाई पहिले लेखेर, अनि दाइलाई फोन गरेँ, दाइ यस्तो यस्तो गर्दैछु, ए भ्युमा बनाइहाल छिटो, यस्तो यस्तो छ गर्नुपर्छ भनेर बनाइयो। त्यो गीत त्यतिखेर हट्यो युट्युबबाट, स्ट्राइक के के त्यो कसले
त्यसो
है।
हटाइदियो होइन। अनि हामीले कति कोसिस गऱ्यो, गीत आएन। अनि दाइलाई मैले दाइ यस्तो यस्तो भयो भनेको, ठिक छ भ्युमा अब हामी पछि जितेपछि गर्नुपर्छ। दाइको एकदमै पोजिटिभ माइन्डसेट, पहिलेबाट एकदमै पोजिटिभ मान्छे, जितिन्छ भन्नुहुन्थ्यो। अनि मैले पहिले गीत पनि बनाएर राखेँ फेरि, अनि हामीले जितियो त्यतिखेर। दाइको लागि अब धेरै गर्नु आफू साइडबाट मैले गरेको हो। अनि गीत बनाएँ। अनि हामीले त अब अझ त्यो भोट पनि काउन्ट गरेर बसेको हामी काठमाडौँमा दाइ मेयरमा उठ्दाखेरि मिस्टर डी पनि हुनुहुन्थ्यो त्यतिखेर, मिस्टर
है।
मिस्टर डी है।
डी पनि अझैले सपोर्टमा आउने। अनि त्यसपछि त्यसरी गरेर बसेको, पछि जितिसकेपछि फेरि हाल्यो। अनि दाइ
ए त्यो गीत ब्याक भयो कि भएन साँच्ची? स्ट्राइक खाएको गीत
फर्स्टको गीत पछि फेरि यो हाम्रो चुनाव सकिसकेपछि ब्याक आएको क्या फेरि सर, आफै ब्याक आएको चुनाव सकेपछि। तर फेरि बिस्तारै के भएर फेरि हट्यो। त अहिले होइन पहिलाको
चुनाव, मेयरको चुनाव कि यो अहिले? ए मेयरको
मेयरकै।
मेयरको, अनि पछि जितिसकेको गीत चाहिँ छ मेरो च्यानलमा अझै पनि।
चुनावमा
अनि त्यसपछि दाइ अब राम्रो भयो। दाइसँग पनि म कार्यकाल म धेरै टाइम भेटिनँ, किनभने दाइ आफ्नो ठाउँमा बिजी हुनुहुन्छ, अब हामीले त्यो गर्ने कुरा पनि भएन।
अब
अनि अब अहिले मन्त्री उसमा प्रधानमन्त्रीमा उठ्नुभयो दाइ, उठेर अब मेरो साइडबाट गर्ने त्यही त हो, फेरि गीत बनाउनु पऱ्यो। झापाबाट उठ्नुभएको छ त्यस्तो च्यालेन्जिङ ठाउँबाट होइन। अनि मैले केही न केही मेरो साइडबाट एउटा सोसियल मिडिया थ्रुबाट म्यासेज दिन सकिन्छ भनेर मैले त यतिखेर चाहिँ दाइलाई पनि नसोधिकन गराएको अनेस्टली होइन। दाइलाई केही भनिनँ, अनि मैले सिधै गीत बनाएर हालिदिएँ, ड्याङ ढुङ पारेर हालिदिएँ। अनि त्यसपछि ब्ल्याक ब्लु डा सबैतिर गयो, टिकटक सिकटकदेखि लिएर वाइल्ड वान छोइसक्यो, कटिसक्यो, मिलियन अस्ति नै कटिसक्यो हो।
कति भ्युजमा छ त्यो अहिले? कति मिलियनमा छ? कि मिलियन छ कि छैन? छोइसक्यो है।
अनि दाइले म्यासेज कमेन्ट हान्नुभएको थियो। अनि त्यसपछि दाइसँग म बोलेको थिएन त्यसपछि।
त्यही।
अनि यस्तै यस्तै भयो। अनि दाइ उठ्नुभयो, म झापा जान्छु कि सोचिरहेको थिएँ, तर मेरो घरतिर त्यस्तोले गर्दा झापाको जानु पाइनँ, मिस्टर डिजे जानुभयो। अनि दाइलाई ठ्याक्क शपथ खानुभन्दा मैले एक दिन पहिला म्यासेज गरेको थिएँ, दाइ अग्रिम शुभकामना छ, we did it टाइपको हुन्छ नि, गरेर देखाइदिनु भयो भनेर भनेको, thank you भाइ भनेर म्यासेज गर्नुभएको थियो। अनि मैले केही भनेन त्यसपछि।
नाइस नाइस।
अस्ति अगाडि चाहिँ कुरा भएको थियो। अब दाइले यस्तो हो कि सर, नेपालमा तपाईँ रक्सी खाएर जाँड रक्सी खाएर अब सामान्य बाइक एक्सिडेन्ट भयो, कसैले कहीँ छोपिदियो, तपाईँको बा आमा गएर पनि छुटाउन सक्छ एक दुई दिन राखेर। तपाईँले मान्छे मार्नुभयो, रेप गर्नुभयो, रुख काट्नुभयो भने तपाईँलाई कसैले पनि छुटाउनुवाला छैन, तपाईँ चाहे जस्तो सुकै होस्,
हो
हो कि न। त्यही भएर किन हामीले बालेन दा मेरो मान्छे छ पावरमा भन्नै पर्दैन क्या। आफ्नो ठाउँमा आफ्नो लेनमा हिँड्ने हो डिसिप्लिनले, गल्ती गर्ने होइन, होइन सर भन्नु त।
हो।
मान्छे माऱ्यो भने जसरी पनि तिमीलाई आज नछोप्यो भने 5 वर्षपछि पनि छोप्छ, जसरी पनि तिमी बस्नेवाला छैन।
सोच्छ
नर्मली अब अलिअलि जाँड रक्सी खाएर अथवा लाइसेन्स नभएर पुलिसले छोपेर त्यो त्यत्तिकै पनि छोडिदिन्छ, बा आमा गएर पनि छोडिदिन्छ। किन त्यो बेकारमा कोही छ मेरो यो त्यो भनेर गर्नु परेकै छैन।
परेन।
मैले पनि मेरो अब मैले यो मान्छे छ भन्न नि परेन, केही पनि रुल फलो गर्ने हिँड्ने हो। मलाई त्यही लाग्छ सर, सकेसम्म कसैसँग गल्ती नगर्ने, केही फरकै पर्दैन जस्तो लाग्छ।
त्यो सिस्टमसँग कोअपरेटिभ हुने हो एउटा जनताको रेस्पोन्सिबिलिटी त त्यो हो नि त सिभिकको।
हो नि, हो नि सर, त्यही बानी छैन क्या हाम्रो नेपालमा चाहिँ, त्यही बानी छैन। किन हिँड्छ त मान्छे भन्दाखेरि हाम्रो ब्याक फोर्स हुन्छ, बवाल पावर हुन्छ हाम्रो भन्ने त्यो अलिकति
त्यही त।
त्यो इलुजन हो।
गलत, त्यो चाहिँ अलिकति छैन नि,
को बच्न त कोही नि बचाएको छैन नि। त्यस्तै ग्याङसिट गरेर हिँड्नेहरूलाई पनि त पुलिसले छानी छानी हानेको छ नि त।
हुँदैन हुँदैन, त्यस्तो हुँदैन कहिले पनि। त्यही भएर आफ्नो उसमा हिँडेपछि फरक पर्दैन मलाई, त्यही भएर त्यो त्यस्तो लाग्दैन।
त्यो भ्योमाको चाहिँ एउटा हिपहप पेजमा देखेको त्यो फ्याक्ट पनि हो। भ्योमाले चाहिँ जसको लागि गीत बनाएछ त्यसले चाहिँ कहिले नै हारेको छैन अरे क्या। लुम्बिनी लायन्सदेखि लिएर रविन्द्र ढाँटदेखि लिएर
त्यो
ढाँटदेखि लिएर।
बालेन शाह होइन। टक अबाउट रविन्द्र ढाँट, रविन्द्रको फाइट आउँदैछ।
यार साँच्चै रविन्द्र ढाँटलाई चाहिँ
मैले यसो भ्योमासँग जस एक दुई दिन यसो उसँग हिँड्यो, कुराहरू गरियो नि त।
हो
यो मान्छे चाहिँ फेरि बिग टाइम एमएमए फ्यान रहेछ क्या, एमएमए लास्ट मन पराउने रहेछ।
म एकदमै हेर्छु
अनि जस अब के मेसेज छ त रविन्द्रको 28मा आउने फाइटको लागि?
रविन्द्र युकी। पहिलो कुरा त अब उता एमएफएन जितेको युकीलाई
बधाई है।
बधाई छ। अनि त्यसपछि अब 28मा रविन्द्र खेल्दैछ फिलिपिन्सको फाइटरसँग, अलिजन्तसँग।
अली जन्तो उसको पछाडिको नाम चाहिँ।
अनि त्यही हो, अब होप योपालि पनि जित्छ कि जस्तो लागिरहेछ आफूलाई भित्रबाट गड फिलिङ्स, जित्छ, जित्नै पर्छ।
जित्नै पर्छ।
उसको प्रिपरेसन पनि भवालै छ, धान सर्ट हानेर आउँछ योपालि पनि।
ढाँट हान्छ, दामी हुन्छ।
अनि मान्छे यस्तो राम्रो छ ऊ पनि। अनि big shout to Divij as well होइन, उस दिविज पिया
दिविज पिया है, हामी त फेरि फ्यान हो नि, हामीले पडकास्ट सुरु गरेकै लाइक दिविजहरूबाट इन्सपायर्ड भएर पनि हो क्या।
है, दिविज हो।
गफ गफ पास कम हेऱ्यो त लाइक, अनि ल यस्तो चिल केटाहरू बसेर
दिविजले मलाई अस्ति बोलाउनु भएको थियो गफ पासमा, अनि म पनि गएँ।
मैले त्यो पनि हेरेको थिएँ।
अनि दिविजले एकदमै राम्रो गर्नुभएको छ उहाँले, ब्रोले पनि। अनि त्यही हो, जितोस् भन्ने अब चाहना छ सबैजनालाई, ढाँटले जित्छ।
जित्छ जित्छ। यो चाहिँ लाइक सबै नेपालीको एनर्जी, सबै नेपालीको त्यो हुन्छ नि पोजिटिभ उयो चाहिँ औरा चाहिँ रविन्द्रमा सरेर उसले फेरि त्यहाँ धाटसट हानेर आउँछ क्या।
हो त्यो एनर्जी के सबै उसमा
उसले फाइट गर्ने बेला चाहिँ त्यही लाग्छ क्या, किनभने उसलाई चाहिँ लाइक त्यो एउटा उसले टिमले सपोर्ट गर्ने होइन नि त, पुरै नेपाल विदेशमा बस्ने नेपाली त्यो सब हुन्छ नि, त्यसको त्यो सानो सानो कण पनि लाइक भेला भएर अनि त्यो एक सर्ट हान्दाखेरि चाहिँ मुभीतिर क्या थानोसले हाने जस्तो हुने होला क्या, वा पुरै
सबको एनर्जी जान्छ जस्तो लाग्छ हो नेसनले चाहिँ हो। अनि
होइन
सही हो।
चट्याङ फुट्ने होला क्या त्यतिखेर चाहिँ, दामी हुन्छ। तर दामी हो रविन्द्रले जस गर्छ योपालि। म पनि एकदम अब हामी पनि, म पनि एमएमए हेर्छु, मलाई पनि दामी लाग्छ नि, त्यो मजा आउँछ जे होस्।
सर पनि एकदमै हेर्नु हुँदो रहेछ, त्यही त।
सानो सोधिहालेँ, एन्सर जसरी दिए नि हुन्छ होइन भेमा, यो अब एडिट गरेर राखौँला हामी।
हस्
लाइक अहिले यसो माथि बसेर, माथि बसेर भन्नाले एक हिसाबले भ्योमा त लाइक नेपाली ऱ्याप सिन हेर्दै गर्दाखेरि you're Vyoma somewhere there, एउटा लेभलमा छ नि त, एउटा पोजिसनमा छ।
हजुर
त्यहाँबाट चाहिँ लाइक जस्तै अब त्यो गीतमै भनेको छ, मलाई भ्योमाको दामी लाग्ने, मैले एउटा फोटोमा त्यही गीत हालेर सेयर गरेको थिएँ क्या, उचाइबाट कस्तो देख्छ सिन, उत्सुकता बढ्दैछ दिनदिनै, कस्तो देखिरहेछ त भ्योमाले सिन,
बढ्दैछ यो चाहिँ। मैले होइन, मैले गीतमा पनि मेनिफेस्ट गर्छु सर होइन। मैले आफूले घरमा पनि मैले यत्रो यत्रो पानामा लेखेर राखेको छु कि सर, मैले बब्बाल गर्दैछु मेरो लाइफमा सब कुरा। त्यही त उत्सुकता बढ्दैछ त्यहाँ कस्तो देखिन्छ सिन भने होइन सर, म त्यो उचाइमा अझै पुगेँ न, उत्सुकतामै छु म सर, अझै त्यो उचाइमै पुगेकै छैन सर, म अझै पुगेको छैन।
उचाइबाट कस्तो देखिरहेछ त सिन भ्योमाले भन्ने कुरा क्या। कि अझै पनि उत्सुक नै हो? ठिक ठिक, पुगेको छैन।
मलाई अझै 1-2 वर्ष लाग्छ होला जस्तो लाग्छ, त्योभन्दा बढी लाग्न पनि सक्छ, तर पुग्न चाहिँ पुग्छु सर, 100% पुग्छु। त्यो चाहिँ
मेनिफेस्टेसन हो, कर्म पनि गरिन्छ होइन।
manifestation, positive energy, positive attitude लिएर हिँड्ने हो जहिले पनि। मैले मात्रै सक्छु र मैले पनि सक्छुमा धेरै फरक छ क्या सर होइन। अनि म चाहिँ यो सेकेन्डवालामा पर्छु, अनि मैले पनि सक्छु टाइपको।
ए मैले पनि सक्छु।
अनि त्यही भएर अझै उत्सुकता चाहिँ बबालै उत्सुकता छ कि मलाई यस्तो टाइम गर्नु छ कि सर होइन, म यस्तो धेरै प्रुभ गरेर यस्तो गरेर देखाउनु पर्ने छ क्या मलाई, बुझ्नु भएन। मलाई धेरै त्यो मनमा छ क्या, धेरै कुराहरूले हानेको छ क्या सर, बुझ्नु भएन। त्यो कुराहरूलाई लिएरै अहिलेसम्म यसरी हिँडेको छु। अब धेरै प्रुभ गरेर देखाउनु पर्ने छ सर अझै।
यो मान्छेको चाहिँ लिरिकल्ली नै त्यो हुन्छ नि, लाइक कति लाइनहरूले चाहिँ अस्ति अब खतरा बार्सकै कुरा गरौँ, मैले अघि पनि भने होइन, मलाई दामी लाग्यो लाइन चाहिँ के अरे त्यो
बाको भाटा खाने कहिले आफू पाएको, म चाहिँ त्यही मैले यो चाहिँ यस्तो एकदमै जे हो त्यही लेखा हो सर।
बाको भाटा खाइन कहिले आफू पाएको हुनलाई भन्ने,
अब मान्छेले कसरी लिन्छ, म चाहिँ कहिले पनि बाबाले मलाई सुधार्नु परेन क्या। बाबाले तँ यहाँ नजा, यो नखा, यो नगर भनेर मलाई कहिल्यै भने, कहिले जहिले फ्री, तर मैले कहिले बाबा आमाले फ्री छोड्यो भनेर मलाई म कहिले पनि गलत बाटोमा लागिनँ। कहिले बाबा आमालाई अहिलेसम्म एकचोटि पुलिस थानामा पुग्ने बनाएको छैन होइन, कसैको अगाडि टाउको झुकाउने बनाएको छैन। त्यही त हो नि सबभन्दा ठुलो कुरा। त्यही भएर पाएको हुनलाई चाहिँ कहिले बाको भाटा खाइनँ।
त्यो त कस्तो कति तिम त्यो भ्योमाको ऱ्याप सुन्ने कतिजनाले रिलेट गर्यो होला क्या। मैले पनि त्यो चिज रिलेट गरेँ नि त, मैले पनि कहिले पिँडा खानु परेन, आफू पाएको हुनलाई भन्ने कुरा रिलेट गरेँ नि त।
अनि बाको भाटा खाएर चाहिँ पाएको चाहिँ सुध्रिन चाहिँ परेन कि कहिले पनि।
मलाई क्या हाने क्या त्यो दिन त्यो, ल कस्तो दामी लाइन लेखेछ यार भने जस्तो क्या।
तर यो जस्तो ऱ्याप जनरमा छ नि, तपाईँले जस्तो अलि जेल गएन भन्नुभयो होइन, अब तपाईँ रक्सी पनि खानुहुन्न, चुरोट पनि खानुहुन्न होइन, तर ऱ्याप सिनमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
यो चाहिँ के हो सर? यसलाई कसरी लिनुहुन्छ तपाईँ आफैले? अथवा हामीले लिँदा त हामीलाई त एकदम अनौठो लाग्छ यो चिजहरू।
यस्तो होइन, जेल गएर नराम्रो मान्छे भन्न खोजेको पनि होइन, तर त्यो भनेको अलिकति नेगेटिभ साइडै बुझिन्छ नि त जे भए पनि।
केही न केही नगरी त अब डेफिनेटली पुगिँदैन।
त्यहाँसम्म आफ्नो पेरेन्ट्सलाई नडोराम भन्ने त सबैको इच्छा हुन्छ। कोही कोही मान्छे त म परे पनि मेरो बाबाआमालाई नभन्, म आफ्नै तरिकाले उ गर्छु भन्ने टाइपको पनि हुन्छ नि त, त्यो हो। सो छ सर, अब यस्तो रहेछ कि अब आफूले कसरी आफूलाई प्रेजेन्ट गरिन्छ भन्ने माइन्डसेट कस्तो छ होइन। म चाहिँ आफू बी you भन्छु क्या जहिले पनि, आफू हुनु पऱ्यो ओरिजिनल, तपाईँ Be real के।
Be real.
अनि आफू जे हो त्यही आफ्नो छुट्टै बाटो लेन बनाउनु पऱ्यो क्या। अरूको लेनतिर अब अरूले यस्तो प्रमोट गरेछ, यो गऱ्यो भने म कुल हुन्छु, यो कुराहरू प्रमोट गऱ्यो भने चाहिँ म यस्तो दामी हुन्छु, यो कुरा खाएँ भने चाहिँ म बल हुन्छु भनेर त्यो साइड होला। अब उनीहरूको पोइन्ट अफ भ्यूबाट सोच्दा त्यो पनि राम्रो होला, तर मलाई चाहिँ कहिले पनि त्यो कुराले एट्र्याक्टै गरेन क्या।
भनेको लाइफभरि जति पनि लिरिक्स लेख्नु पऱ्यो त्यो बेला चाहिँ कहिले पनि त्यो इन्टोक्सिकेटेड भएर लेख्ने त्यो कहिले हुँदै भएन।
बुझ्नुभयो नि? अँ कहिल्यै भएन। मलाई सिचुएसनले चाहिँ लेखाएको सर होइन। म दुःखी भयो भने दुःखी गीत लेखिदिन्छु, म दुःखी भएको बेला कहिले पनि रमाइलो गीत लेख्न बस्दै बस्दिनँ सर। म सिचुएसन अनुसार कहिलेकाहीँ मलाई बब्बाल ह्याप्पी भएर आउँछु, त्यो दिन मैले पार्टीवाला गीत लेख्ने कोसिस गर्छु, अनि मलाई रिस उठेको बेला रिस उठेकै गीत लेख्छु सर। तपाईँले मेरो गीतको परिकार पनि हेर्नु होला, डिफ्रेन्ट टाइप अफ गीत छ क्या, जस्तो टाइपको
हो, छ छ छ।
फ्लेभर
गीत पनि छ होइन। अनि त्यही भएर सिचुएसन जे छ त्यसलाई गरिदिइहाल्यो नि। हामी आर्टिस्ट भनेको के हो त? आर्टिस्ट भएर अब आफूलाई यस्तो गाह्रो पऱ्यो, म बवाल अब अरू केही नराम्रो कुराहरू खाएर झुलेर बस्नुभन्दा त त्यो कुरामा लेख न, पेन छोपेर लेख्न बस, अभियसली राम्रो केही न केही त निस्किन्छ। आर्टिस्ट भनेको त्यही त, आर्ट निकाल्ने त हो नि हामीले त्यो एउटा सिचुएसनबाट। त्यस्तो लाग्छ सर मलाई चाहिँ। मैले अहिलेसम्म त्यही नै गरिरहेको छु सर, ट्राई चाहिँ
त्यो तपाईँको म्युजिकमा तपाईँको काममा देखिन्छ, त्यो तपाईँको हम्बलनेस, त्यो जुन तपाईँले क्लिन भएर लेख्नुहुन्छ नि, त्यो चिज चाहिँ त्यो क्लिनिनेस चाहिँ तपाईँको म्युजिकमा पनि देखिन्छ।
देखि। हजुर सर, हजुर। कुनै सब्सटेन्सहरू युज गर्नुपर्छ जस्तो लाग्दैन। अब कसैलाई होला, कसैलाई त्यो नखाइकन नफोर्ने टाइपको पनि हुनसक्छ कोही होइन, ननिस्किने पनि हुनसक्छ, तर मलाई चाहिँ कहिले त्यस्तो फिल चाहिँ भएन सर।
अनि तपाईँबाट इन्सपिरेसन पनि लियोस् होइन युथहरूले, किनकि अब हामीले अहिले देखिरहेको जुन सिन छ यो सिनमा चाहिँ त्यस्तो भाइ बहिनीहरू पनि छ जसले चाहिँ त्यस्तै चिजबाट इन्सपायर्ड भएर त्यसरी नै गरिरहेछ, तर तिनीहरूको जर्नी त्यति लामो छैन नि त, त्यो कुरा हामीलाई थाहा छ होइन।
हो एक्ज्याक्टली, हो, छैन छैन, एक्ज्याक्टली
किनकि हामीले कति मान्छेहरू स्वाट्ट राइज भएर अनि ड्याङ्ग डाउनफल भएको देखिरहेछ नि त।
हो।
त्यस्तो नहोस्। अब अफकोर्स हामीलाई पनि कति माया लागेरै हो नि त, कति पुरानो पुरानो हामीले ऱ्याप जनरको आर्टिस्टहरूलाई हामीले इभेन्टै पुल गर्ने।
मलाई चाहिँ सर त्यही यस्तो केही कुराहरू युज नगरेर, केही लफडा नगरिकन सकेसम्म आफ्नो छुट्टै लेन बनाएर बाटोबाट पनि गर्न सकिन्छ है भनेर एउटा इक्जाम्पल सेट गर्नु मन छ क्या सर। त्यो एउटा ठाउँमा पुगिसकेपछि, यो ठाउँमा आएपछि ल हेर म चाहिँ यहाँ आइसकेँ, म यस्तो तरिकाले पनि यहाँ आएँ, अनि तँ पनि सक्छस्, मैले पनि म पनि सक्छु भनेर आएको हो होइन।
त्यो सेट गरेको नि छ मलाई भेउमा देखेर।
तर त्यो चाहिँ सेट गर्ने उस इच्छा चाहिँ छ सर, गर्दै जाउँ बिस्तारै, अझै आधी बाटो आइपुगे जस्तो लाग्छ, अझै आधी बाटो बाँकी छ। अनि त्यही हो सर, बवाल हुँदैछ, बवाल गर्ने हो पोजिटिभ माइन्डसेटबाट, अनि हम्बल हुनु पऱ्यो, अनि पेसेन्स हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो। आर्ट र डिसिप्लिन भनेको दुइटा तराजुमा ठ्याक्क राखेर इक्वल भयो भने ठिक्क हो, नत्र यतातिर आर्ट मात्रै धेरै, डिसिप्लिन यहाँ माथि पुग्यो भने त कामै छैन।
ब्यालेन्स कस्तो दामी कुरा क्या। मैले त्यही क्वेसन सोध्न लागेको थिएँ क्या, लाइक भेउमाको चाहिँ नयाँ आउँदै गरेको ऱ्यापरहरूलाई केही सल्लाह सुझाव छ कि
बुझ्नुभयो?
हो।
भन्ने थियो, तर त्यो चाहिँ
म त अलवेज सर, अलवेज जहिले पनि डिसिप्लिन र आर्ट ठ्याक्क तराजुमा राख, आफूलाई अगाडि ठ्याक्क बराबर हुनु पऱ्यो कि, बराबर भयो भने ठ्याक्क जति आर्टले तपाईँको त्यो डिटर्माइन गर्छ तपाईँको उसमा, त्यति डिसिप्लिन पनि चाहिन्छ। मैले आफू आफ्नो लाइफमा भोगेको कुरा, मैले डिसिप्लिन मेरो नभएको भए म जस्तो आर्टिस्ट, मभन्दा ट्यालेन्ट आर्टिस्ट कति हुनुहुन्छ नेपालमा, म मात्रै होइन क्या सर, मभन्दा कति धेरै ट्यालेन्ट आर्टिस्टहरू हुनुहुन्छ, तर सबैको राम्रो भइरहेको छ भने त हुँदैन नि त।
हो।
मेरो पनि ठिकै हुँदैछ सर, ठिकै छ। त्यही डिसिप्लिन, पेसेन्स, कसँग कसरी पेस आउने, सर्कल कसरी बनाउने, नेटवर्किङ कसरी बनाउने, मान्छे कसरी कमाउने, पैसा त कमाइहालिन्छ नि सर होइन, आज नभएमा भोलि कमाइन्छ, थोरै थोरै गरेर कमाउने त अनि, तर मान्छे कमाउनु पऱ्यो मेन भनेको, नेटवर्किङ राम्रो बनाउनु पऱ्यो। त्यो भने जहाँबाट पनि काम आउँछ बिस्तारै, आफू फ्री बस्नु पर्दैन। फ्री बस्नु भनेकै डिप्रेसन हो क्या सर, के नि।
हो इन्गेजमेन्ट नहुनु
ओ यो जनर एक्ज्याक्टली।
अनि जस्ट खाली दिमाग खोपडी के भन्छ, शैतानको घर भन्छ नि, सेम त्यही हो सर।
शैतानका घर।
केही न केही सानो सानो काममा भयो भने बिजी भयो भने त तपाईँ त क्रिएटिभ भयो, आज यो काम गरेँ यार मैले, अझै पोजिटिभ हुन्छ, अर्को काम आउँछ क्या तपाईँलाई अटोमेटिकली।
हो।
त्यो कामहरू यताबाट यताबाट ठोक्किँदै आउँदो रहेछ क्या सर, बिस्तारै यति धेरै कामहरू आउँछ, त्यो भने मजा आउँछ।
हो।
काम आउँदाखेरि भ्याइ नभ्याइ भयो भने मजा आउँछ नि त, कहिले गरेर भ्याउने यार यो काम भयो भने त त्यो खतरा हो नि त, आफूलाई प्रेसर परेको त, कामले प्रेसर परेको, त्यो काम नभइकन अरू गलत कुराहरूले प्रेसर परेको भन्दा त होइन, त्यो कुराले घरको मान्छेहरू खुसी छ, घर पालिरहेको छ, आफू पालिरहेको छ, आफ्नो लाइफ राम्रो भइरहेको छ भने त किन नगर्ने त्यो। त्यही
स्केड्युल पनि टाइट छ है भेउमाको। मैले अब एक दुई दिन उसँग यसो हिँड्दै गर्दाखेरि कति धेरै फोन आउने क्या फेरि सोजहरूको अनि यताउता, प्लस भेउमाको त फेरि अहिले छुट्टै पार्ट अफ उयो पनि चलिरहेको छ नि त, मोडलिङतिर नि भेउमाको अलिअलि यताउता देखिरहेछ नि। त्यसको बारेमा सानो एउटा के हो यो मोडलिङ साइड अफ लाइफ चाहिँ के हो भेउमाको?
अलिअलि अलिअलि मोडलिङ भन्दा पनि अब ठ्याक्कै मोडलिङ त होइन, तर ब्रान्डहरूले जस्तो हजुर त्यो सर अब
तर दामी क्यारी गरिरहेछ क्या, हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ भेउमाले आफूलाई कस्तो दामी तरिकाले क्यारी गरिरहेको जस्तो लाग्यो क्या मलाई चाहिँ।
मान्छेले जसरी जज गरोस् मलाई मतलबै छैन सर होइन। जस्तो अस्ति मलाई बबालले अप्रोच गर्नुभयो, हाम्रो रनवे छ, तपाईँ चाहिँ सो स्टपरमा गर्नु पऱ्यो बियोमा भाइ भनेर मलाई दाइहरूले गर्नुभयो। सिसन दाई, म, कविताजी हुनुहुन्थ्यो, अनि अर्को एकजना हाम्रो ओएमजी स्पार्क भाइ पनि हुनुहुन्थ्यो सो स्टपरमा।
फर्स्ट टाइम कस्तो राम्रो एक्सपिरियन्स भयो क्या सर। अब त्यसले मलाई कन्फिडेन्ट पनि बिल्ड गर्यो। अनि त्यो सेक्टरको मान्छेहरूसँग भेट भएँ म, त्यो छुट्टै छ क्या उनीहरूको, त्यो दुनियाँ नै छुट्टै छ क्या फेसन।
100% नेटवर्किङ भयो हो नि, कर्पोरेट।
नेपालमै सर फेसनको दुनियाँ नै छुट्टै छ क्या।
छ।
उहाँहरूसँग भेट भयो सब कुरा। अनि त्यसपछि अहिले सेकेन्ड टाइम चाहिँ हाम्रो मिलानो रनवे बिग साउट मिलानो दाइ, अनि त्यो भनेको बिग हो क्या, उहाँले एकदमै बवाल गर्नुहुन्छ। यो चाहिँ 5 सिजन भोल्युम थियो। यसमा चाहिँ म र मेरो फियन्से चाहिँ सो स्टपरमा श्वेता,
बिग साउट टु हाम्रो भ्योमाको फियान्से।
अनि हामी दुईजना चाहिँ सो स्टपर गऱ्यो अनि पर्फर्मेन्स पनि गऱ्यो। अनि नोभामा ग्रान्ड राम्रो भयो सर, एकदमै राम्रो भयो। अनि जे होस् यसलाई चाहिँ अलिकति मैले यो साइड पनि गरौँ न साइड एउटा उसबाट, यो भनेको त राम्रो हो नि सर।
भ्योमाको चाहिँ त्यो लाइक पर्सनल लाइफको त्यो पार्ट पनि सोसियल मिडियातिर जस राम्रै देखिन्छ होइन।
हजुर हजुर
त्यो रिलेसनसिप वाला कुरा यसो त्यो सानो
हजुर,
लभ स्टोरी भनौँ कि के हो, यो यसो सानो सुनिदिउँ न, अडियन्सहरूलाई इन्ट्रेस्टिङ लाग्यो होला क्या।
लभ
कसरी भयो भन्ने।
के हो त भने ऊ, किनभने ऊ श्वेता भन्ने होइन भ्योमा नाम, ऊ आफै पनि मोडलिङ नै गरिरहेको रहेछ होइन।
हजुर हजुर हजुर,
त्यो भएर सानो यो कसरी भयो, यो कहाँ कसरी जुर्यो, rapper and model getting together भने जस्तो क्या।
modelling उसले गर्दैछ अहिले, अब मुभी, अहिले मुभी गर्दैछ एउटा, अब सायद मुभी गर्दैन। उसले चाहिँ एडहरू गर्छ बेसी चाहिँ सर होइन, एडहरू। अनि उसले चाहिँ मलाई भेटायो इन्टरनेटबाट। उहाँ उसको
उताबाट अप्रोच आएको त्यो त अलि रेयर हुन्छ नि होइन सर?
बहिनी चाहिँ मेरो फ्यान हुनुहुँदो रहेछ भन्नाले, सरी फ्यान भन्दा नि अब शुभचिन्तक एउटा सपोर्टर्स हुनुहुँदो रहेछ।
ए शुभचिन्तक।
अनि उहाँले मेरो एउटा गीत सेयर गरेको बेलामा अनि त्यो गीतको इन्स्टाग्राम हुन्छ नि, त्यो क्लिपमा गएर अनि रियाक्ट गरेको ठ्याक्क मेरोमा आयो। अनि मैले हेर्दाखेरि राम्रो लागेर अनि मैले रिप्लाई गरिदिएँ। रिप्लाई गरेपछि उताबाट रिप्लाई आयो, त्यो हुँदाहुँदै अनि भेट भइहाल्यो। त्यसपछि 1-2 महिनापछि भेट भयो। अनि हामीले इङ्गेजमेन्ट गऱ्यौँ। अहिले लास्ट कति भयो हामीले इङ्गेजमेन्ट गऱ्यो, 1 वर्ष भयो। तर हामीले अस्ति पब्लिस चाहिँ अस्ति भर्खरै गऱ्यो।
नयाँ रहेछ भन्ने मेसेज गरेर
यो किन यो सर यो ढिला गर्नुको कारण चाहिँ एक वर्ष?
सबलाई मलाई चाहिँ अगाडि नदेखाउँ भर्खरै होइन, बिस्तारै आफ्नो यसलाई चाहिँ अलिकति उसै राखौँ। उसले पनि त्यही भने दुइटैको उसमा चाहिँ ल भन्ने थियो। अनि उसले हामीले दुईजनाले चाहिँ ल अब चाहिँ गरौँ यसलाई चाहिँ, केही छैन अब टाइम आइसक्यो, किनभने इङ्गेजमेन्ट गरेको मान्छे चाहिँ चेन्ज भइसक्यो। हामी इङ्गेजमेन्ट गरिसकेपछि आजको दिनमा अब 1 वर्ष भइसक्यो, कस्तो फरक देखिन लागिसक्यो, अब चाहिँ सो गर्नुपर्छ।
त्यो त
म त्यतिखेर कस्तो थियो अलिकति होइन, अर्को त्यो फोटो हेर्नु न, बालहरूदेखि लिएर मान्छे चाहिँ अनि हालिदिइहाल्यो।
अचम्म थियो त्यो फोटो।
हालेपछि अनि जताततै अब अनि सबतिर त्यही फोटोहरू फेरि सबैजना मिडियाहरूले कभर गरिदिनु भयो। Thank you so much त्यसको लागि। अनि मैले चाहिँ त्यति धेरै एक्सपेक्ट गरेको थिएन, तर एकदमै धेरै पुरै त्यो नेसनल्ली चाहिँ भाइरल भइतिर फेरि अब सबतिर।
नेसनल न्युजै हो।
यो जस्तो मैले भने आर्टिस्टहरूले आफ्नो यो इन्गेजमेन्ट अथवा बिहेको कुराहरू चाहिँ अलिकति हाइड गर्नुको कारण चाहिँ के छ, यो फ्यान बेस घट्छ भन्ने हो कि होइन?
अनि होइन सर, त्यस्तो त होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब बिहेमा नै गरौँला टाइपको हुन्छ नि सर, अहिले भर्खरै गर्दैछौँ, नराम्रो हुन्छ कि टाइपको भयो।
टाइम आएपछि देखाउला टाइप्स,
तर जे कुरा पनि राइट टाइममा को लागि वेट गर्दो रहेछ क्या सर।
हो।
तर अहिले पब्लिस गर्नु नै बवाल भयो नि त, त्यो पनि हाम्रो लागि राम्रो हो नि त, सबैतिरबाट मिलिरहेको ड्याङ्ग भयो।
मिलिरहेको बेलामा अझ अझ दामी मिलिदियो भन्ने
तर मैले अहिले जस्तो भ्योमाको त्यो कर्भमा दामी देखेको चिज चाहिँ के हो भनौँ, अब त्यो जजमेन्टल भए जस्तो लाग्छ होला, तर जस्तो भ्योमाको फेसन सेन्स चाहिँ एकदम दामी हुँदै गएको छ क्या पछिल्लो उसमा। यो चाहिँ के श्वेताकै ऊ हो के भन्छ
Thank you sir.
त्यो पनि होला, अलिअलि कन्ट्रिब्युसन त भइहाल्छ नि, कमेन्टहरू
इनपुट हो?
कन्ट्रिब्युसन अलिकति उसबाट पनि हुन्छ।
फिडब्याकहरू।
अनि अहिले म क्लिन कटमा हिँड्छु एकदमै धेरै। पहिला मैले बाल पाल्ने, जुङ्गा होइन, यत्रो लामो लामो जुङ्गा अनि दारी उसहरू गरेर हिँड्ने।
हो नि,
अनि अहिले एकदमै यही मनपर्छ अब बिस्तारै। अनि राम्रो पनि अनि ड्रिप हान्दैन।
जबरजस्ती नसुहाउने ड्रिप हान्दिनँ।
त्यही त यस्तो रहेछ सर, अब अटायर पनि एउटा म्याटर गर्दो रहेछ, कसैको अगाडि म कसरी प्रेजेन्ट भइरहेको छु त्यसले त्यही हिसाबले जज गर्छ नि सर आजभोलि जेमा
ए हो कि क्या हो? हो
पर्छ पर्छ।
पनि। अनि त्यही भएर पनि मैले यो हिसाबले आफूलाई
होइन, त्यो आफूलाई प्रेजेन्ट गर्ने कुरा एकदम म्याटर गर्छ करियरमा होस्।
हजुर
जे मान्छेले भनेको अब हामी समाजै ठ्याक्क मान्छेको लुगा हेरेर जज गर्ने समाज हो जसले जे भन्यो नि अझै पनि होइन।
हो नि सर, पहिला मान्छेसँग
अनि त्यही भएर नि त्यो उयो चाहिँ अलिकति आफ्नो मेन्टेन गर्नको लागि चाहिँ त्यो प्रेजेन्टेबल पनि भएर जाँदा चाहिँ अझ त्यसले झन् एड गरिदिन्छ जस्तो लाग्छ क्या।
हजुर अघि हो नि, अघि सरले अब त्यो फ्यान बेस घट्छ भन्दा पनि जब हामीले पब्लिस गऱ्यो नि सर, पब्लिस गऱ्यो अनि त्यसपछि हामीले गीतहरू प्रमोट गर्न लाग्यो, सँगै सोजहरू प्रमोट गर्न लाग्यो, बवाल भइरहेछ क्या झन्।
हो भने अरू अहिले चाहिँ
मैले अनएक्सपेक्टेडली फिमेल सपोर्टरहरू झन् धेरै बढ्नु भएको छ क्या,
झन्
होइन भ्योमाको गीतमा टिकटक बनायो भने चाहिँ भ्योमालाई मात्र होइन क्या, श्वेतालाई पनि ट्याग गर्छ क्या
कति हो कति उसलाई पनि ट्याग गर्छ क्या,
नाइस नाइस नाइस।
टिकटकतिर, मैले देखिरहेको थिएँ।
त्यो गर्नुहुन्छ। अनि त्यही त, त्यो भनेको राम्रो कुरा रहेछ क्या झन् खतरा।
त्यही भएर अनि त्यो कुरा चाहिँ किन उ गर्नु त होइन, किन लुकाएर के गर्ने त्यो।
ठिक छ, ठिक छ, दामी हो। त्यतिको क्लियर आउट हुनु पनि दामी कुरा हो।
तर अब क्लोजअप गरौँ होइन, लास्टतिर लिएर जाउँ अब।
हुन्छ हुन्छ। त्यो भन्दै गर्दाखेरि एउटा दामी एउटा क्वेसन चाहिँ सोध्नै मन लाग्यो, लाइक यसलाई चाहिँ अब उयो भन्दा अनि मलाई चाहिँ जहिले पनि म आफ्नैमा चाहिँ अब म नेपाली हिपहप म्युजिक सुन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ यो आर्टिस्टहरू दामी लाग्छ भन्ने हुन्छ क्या।
हुन्छ सर।
मलाई चाहिँ भ्योमाको जस अहिलेको टप 5 टप 10 ऱ्यापरहरू चाहिँ लाइक को को चाहिँ हो जस्तो लाग्छ? यसो भनेको लिस्ट आफूले लिस्ट आउट गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ यो योहरू दामी लाग्छ है भन्ने टाइपको को आफू बाहेक अरू को को सुन्छ त भ्योमाले?
सबै
हुन त धेरै सुन्छ होला तर
होइन सर, सुन्छु मैले सबैजनाको सुन्छु। त्यस्तो टप 5 त अब के राख्नु होइन, टप 5
त्यो चाहिँ फेरि ए फेरि अस्ति भर्खर के अरे त्यो
तर सर यो जनरमा चाहिँ सरलाई गाह्रो नपारिदिउँ।
गाह्रो नपार्ने नभन्नुहोस्
होइन। मलाई गाह्रो त भन्दा नि सर, मलाई फेरि यस्तो सर, अब कोही मान्छेले त बाल नगर्ने मान्छेले ब्ल्याक बुलेट भनिदिन्छ होइन, तर मलाई गाह्रो भन्दा पनि अब सबैको आफ्नो ठाउँमा छ सर होइन, स्ट्यान्डर्ड आफ्नो ठाउँमा आफ्नो पोजिसन छ, मैले के कसरी उ गर्नु र भन्ने कुरा हुन्छ क्या सर।
भनिदिन्छ। त्यो पनि हो, ठिक छ। त्यसलाई स्किप गरेर अब
त्यसलाई
बवाल लाग्छ जे होस्।
नेपपको श्रीपेजबाटै छान्नुहोस् sir, top 5 top 10 दामी दामी ऱ्यापरहरू
top 5 त्यहाँबाट जानिदिन्छु।
नाइस नाइस
छान्नुहोस्, दामी दामी ट्यालेन्टहरू ल्याउनुहोस्। हाम्रो शुभकामना, एकदम धेरै बेस्ट विसेस अबको future प्रोजेक्टहरूमा अनि कोलाबोरेसन्स जर्नी सबैमा सबै राम्रो भएको देख्न पाऊ।
त्यही त। Thank you, thank you sir,
अनि भ्योमाले चाहिँ दामी एउटा इक्जाम्पल सेट गरोस् जस्तो लाग्छ मलाई चाहिँ।
thank you sir.
नयाँ त्यो भन्दै गर्दाखेरि हामीले साउरा दिनै पर्ने छुट्याउनै नहुने चाहिँ लाइक डक्स ट्याटु सुदीप दाई होइन, for providing this venue.
क्लोजअप हानिदिनु सर अब।
लाई एकदम धेरै धेरै big shout to Dogs Tattoo. बवाल यहाँको सेटअप, यहाँको सबै एम्बियन्स बवालै छ अति नै धेरै होइन। Mama Events, this is Vyoma signing out.
Let's go.
Peace.
मैले माइक छोपे क्राइम हुन्छ ब्याङ्गर।
Banker.
हो कि क्या? ल।
Best फरक than the rest. मामाको hustle pro level, we don't need no rest. हामीले गर्ने इभेन्ट सबै experience, not just a test. बज्छ पुरै युरोपैभरि मामा is game, मामा नै trend. Mama event, we are the best.